Progress.
है त। आजको हाम्रो टपिक हो प्लान्ट वाटर रिलेसन। भनेपछि यो टपिकमा हामीले पढ्नु पर्यो त प्लान्टको रिलेसन कोसँग, वाटरसँग है त। प्लान्ट र वाटरको बिचमा के रिलेसन छ त? जस्तै हेरौँ त, एउटा प्लान्ट भयो है त, यो हाम्रो माटो मुनि यो रुट भयो है त। भनेपछि प्लान्टले वाटर चाहिन्छ, प्लान्टले वाटर कहाँबाट लिन्छ भनौँ त? यो एटमोस्फियरबाट लिने हो कि माटोबाट लिने हो? रुटबाट। भनेपछि रुटबाट तल जाने है त। भनेपछि सोइलबाट, किनभने अर्थ हेर, अर्थ भनेको अर्थमा प्रशस्त पानी छ है। हामीले के मान्छौँ भने चाहिँ अर्थमा धेरै पानी छ, पानीको कन्सन्ट्रेसन एकदम धेरै छ अर्थ है त। र प्लान्टले चाहिँ पनि अर्थबाट चाहिँ पानी माथि लगिरहन्छ। भन त यहाँ त अचम्म भएको छ त, यहाँ त अगेन्स्ट the gravity काम भइरहेछ। हेर त, ग्राभिटी केही कुरा त हामीले फिजिक्समा के पढाएको थियौँ, हामी पढ्छौँ भने कि केही कुरा माथिबाट तल खस्छ, ग्राभिटीले तल तान्छ। तर यहाँ के भएको छ त? यहाँ त पानी तलबाट माथि गइरहेछ। भनेपछि अगेन्स्ट the gravity वाटरको मुभमेन्ट भइरहेछ। भनेपछि यहाँ त यो कसरी भइरह होला त? यसको बारेमा हामीले विभिन्न कुराहरू चाहिँ यहाँ यो च्याप्टरमा पढ्छौँ है त। आजको हाम्रो टपिक, हामी टपिकमा जाउँ, सुरु गरौँ डिफ्युजन। त डिफ्युजन भनेको के हो? What is diffusion? त्यहाँ अब टर्मै, हाम्रो टर्मै क्लियर छ, डिफ्युजन भनेपछि डिफ्युज हुने है त। डिफ्युज भनेको एक ठाउँदेखि अर्को ठाउँ जाने। चाहिँ what is diffusion है त? चाहिँ मुभमेन्ट अफ है त, मुभमेन्ट अफ कुनै पनि मोलिक्युल्स, कुनै पनि आयन्स, कुनै पनि एटम्स है त। Movements of molecules, ions and atoms from higher concentration to lower concentration है त। हेर त, भनेपछि डिफ्युजन भनेको के हो? भनेपछि यो प्लान्टमा चाहिँ यो डिफ्युजन भएर पनि धेरै कुराको ट्रान्सपोर्ट भइरहेछ कि। डिफ्युजन भनेको कुनै कुराको मुभमेन्ट हो, कहाँदेखि कहाँ, त्यो पार्टिकल्सको जुन कुराको मुभमेन्ट भइरहेछ नि, त्यसको हायर कन्सन्ट्रेसनदेखि यसको लोवर कन्सन्ट्रेसन। हायर कन्सन्ट्रेसन भनेको के हो त? जस्तै हेर, अब यो कन्सन्ट्रेसन भन्ने कुरा हामीले केमिस्ट्रीमा पढ्छौँ है त। त्यहाँ हामीले डिफ्रेन्ट कुराहरूलाई कन्सन्ट्रेसन भनेको जस्तै यो मोलारिटी भनेर पढ्छौँ है त। मोलारिटी, नर्मालिटी है, पार्ट्स पर मिलियन है त, मोल पर लिटर, यिनीहरू सबै कन्सन्ट्रेसन हो। कन्सन्ट्रेसन भनेको हेर, पर युनिट भोल्युममा, पर युनिट भोल्युम एउटा सर्टेन भोल्युम लिने, त्यो भोल्युममा कति number of particles of solute छ त है त। जति धेरै पर युनिट भोल्युममा जति धेरै number of particles of solute भयो त्यति धेरै कन्सन्ट्रेसन मानिन्छ हैन। कुनै कुनै कुराको हायर कन्सन्ट्रेसनदेखि लोवर कन्सन्ट्रेसनतिर मुभमेन्ट भयो, जस्तै एउटा रुम भयो है त, र यो रुमको मैले यो कर्नरमा पर्फ्युम स्प्रे गरेँ है त, पर्फ्युम स्प्रे गरेँ र यो पर्फ्युम एकछिनमा चारै रुमभरि फैलिन्छ। भनेपछि यो पर्फ्युम जुन ठाउँमा मैले स्प्रे गरेँ त्यहाँ त्यसको पर्फ्युमको हायर कन्सन्ट्रेसन थियो होला, पछि जब र यतातिर बाँकी एरियामा लोवर कन्सन्ट्रेसन थियो होला, त्यो पर्फ्युम त्यहाँदेखि डिफ्युज हुँदै चारैतिर फैलियो, भनेपछि डिफ्युजन हो है त। जस्तै एउटा बिकर भयो, बिकरमा पानी छ, मैले वान ड्रप इङ्क राखेँ, यो इङ्क के भयो त? अब यो ठाउँमा राखेँ, यहाँ धेरै हायर कन्सन्ट्रेसन थियो होला, यतातिर इङ्क थिएन होला सुरुमा, बिस्तारै यो इङ्क चारैतिर डिफ्युज भयो र यसलाई हामी के भन्छ? डिफ्युजन। भनेपछि what is diffusion भन्यो भने it is the movement of molecules, कुनै पनि मोलिक्युल्स होस्, आयन्स होस्, एटम्स होस्, कहाँदेखि कहाँ, from higher concentration to its lower concentration है त, आफ्नो लोवर कन्सन्ट्रेसन। मेरो कुरा बुझ्यौ त? यो डिफ्युजन भनेको बुझ्यौ त?
बुझ्यो दाइ।
ल, अब यो रेट अफ डिफ्युजन कति बेला फास्ट हुन्छ, कति बेला स्लो हुन्छ हेर। रेट अफ डिफ्युजन भनेपछि कुनै कुरा कति बेला फास्ट डिफ्युज हुन्छ त? Rate of diffusion is directly proportional to temperature है त।
टेम्परेचर।
जति धेरै टेम्परेचर भयो त्यति धेरै डिफ्युजन फास्ट हुन्छ। किन? टेम्परेचर बढ्यो भने हेर त, काइनेटिक इनर्जी बढ्छ। जस्तै एउटा रुमको टेम्परेचर सपोज 20 डिग्री सेल्सियस छ, अर्को रुमको टेम्परेचर 35 डिग्री सेल्सियस छ। यहाँ मैले पर्फ्युम स्प्रे गरेँ, यहाँ पनि स्प्रे गरेँ, तर यहाँ त हायर टेम्परेचर छ नि त। टेम्परेचर धेरै भयो भने के हुन्छ? काइनेटिक इनर्जी बढ्छ। र त्यो पर्फ्युमको जुन त्यो पर्फ्युमभित्र जुन मोलिक्युल्स, एटम्सहरू, ग्यास छ होला नि, त्यसको काइनेटिक इनर्जी बढ्ने भयो। अब काइनेटिक इनर्जी बढ्यो भने त्यो चाँडो चाँडो डिफ्युज हुन्छ। भनेपछि rate of diffusion is directly proportional to temperature र इन्भर्सली प्रोपोर्सनल टु डेन्सिटी। कुनै कुरा एकदम धेरै डेन्स छ है त, डेन्सिटी धेरै भनेको डेन्स हुनु, डेन्स भनेको डेन्सिटी भनेको मास बाई भोल्युम, पर युनिट भोल्युम धेरै मास छ है त, भनेपछि धेरै मास छ। भनेपछि कुनै एउटा कुरा भारी छ, कुनै एउटा कुरा हलुको छ। जुन कुरा भारी छ त्यो बिस्तारै डिफ्युज हुन्छ, जुन कुरा हलुको छ त्यो चाँडो डिफ्युज हुन्छ है त। भनेपछि डेन्सिटीसँग इन्भर्सली प्रोपोर्सनल, भनेपछि धेरै डेन्सिटी भयो भने रेट अफ डिफ्युजन कम हुन्छ। यो कुरा सम्झिनु पर्यो। ठिक छ, हामी यहाँसम्म बुझ्न सक्छौँ? ल, त्यसो अब हेर, डिफ्युजन डिफ्रेन्ट टाइप्सको हामी भन्न सक्छौँ है त। भनेर त्यो हामी पछि पनि पढ्छौँ। एउटा हेर त, एउटा सिम्पल डिफ्युजन। सिम्पल डिफ्युजन भनेको है यो सिम्पली यो डिफ्युज भइरहेको छ आफै, आफ्नै योमा यसलाई कसैले हेल्प गरिरहेको छैन कि, आफै डिफ्युज भइरहेछ अफ ओन होइन, आफै। जस्तै मैले पर्फ्युम स्प्रे गरेँ, यो चारैतिर गयो, आफै गयो नि त, यसलाई कसैले हेल्प गरेको छैन। त्यस्तो डिफ्युजनलाई भन्छ सिम्पल डिफ्युजन। अर्को हुन्छ फेसिलिटेड डिफ्युजन है त, फेसिलिटेड। र यो फेसिलिटेड भनेको अरूले कसैले फेसिलिटेट गरिदिरहेछ, अरूले कसैले हेल्प गरिदिरहेछ डिफ्युजन हुनलाई, त्यस्तोलाई भन्छ हामी फेसिलिटेड डिफ्युजन। र फेसिलिटेड डिफ्युजनमा अरू कसले हेल्प गर्छ त? डिफ्रेन्ट क्यारियर प्रोटिनहरू हुन्छ, यो प्रोटिनहरूले हेल्प गरिदिन्छ, त्यस्तोलाई हामी भन्छौँ फेसिलिटेड डिफ्युजन। सिम्पल डिफ्युजन भनेको आफै डिफ्युज हुनु, नर्मल डिफ्युजन, सिम्पल डिफ्युजन भयो। फेसिलिटेड भनेको अरू कसैले फेसिलिटेट गरिरहेछ, हेल्प गरिरहेछ है त। कसले हेल्प गरिदिरहेछ डिफ्युज हुनलाई? क्यारियर प्रोटिनहरूले, त्यसको लागि भन्छ हामी फेसिलिटेड डिफ्युजन। ठिक छ, हामी यहाँसम्म बुझ्यौ है त? यो बुझ्दै जाने यसमा खासै। अब हेर त, यो डिफ्युजनको इक्जाम्पल के के हुन्छ है त? What are the example of diffusion? हाम्रो लाइफमा त्यस्तो डिफ्युजन के के भइरहेछ त?
एक्सचेन्ज अफ एयर, मतलब O2।
है त, एक्सचेन्ज अफ ग्यासहरू। जस्तै हाम्रो लङ्समा पनि हेर त, हाम्रो लङ्समा के भइरहेछ त? अक्सिजन हामीले लिइरहेछौँ र कार्बन डाइअक्साइड हाम्रो बडीबाट फेरि हामीले फालिरहेछौँ। भनेपछि हाम्रो लङ्समा अक्सिजन भित्र गइरहेछ हाम्रो बडीभित्र र हाम्रो बडीबाट कार्बन डाइअक्साइड बाहिर निस्किरहेछ। त्यसरी नै प्लान्टमा पनि हेर, त्यो लिफमा स्टोमाटाबाट ग्यासहरू एक्सचेन्ज भइरहेछ, कुनै ग्यास भित्र गइरहेछ, कुनै ग्यास बाहिर निस्किरहेछ। भनेपछि एक्सचेन्ज अफ ग्यासलाई CO2, oxygen यिनीहरू पनि डिफ्युजन हो। त्यस्तै हेरेर प्लान्टमा के हुन्छ त? हेर, प्लान्टमा कुनै एउटा पार्टमा प्लान्ट हर्मोन्सहरू है, हामी पढ्छौँ अक्सिन, साइटोकाइनिन, कतै प्लान्ट हर्मोन्स हुन्छ नि, जस्तै ह्युमेनमा हर्मोन भए जस्तै प्लान्टमा पनि हर्मोन हुन्छ। त्यो हर्मोन कतै सेक्रेट भइरहेछ होला। अब यही हर्मोन चारैतिर प्लान्टभरि पुरै ट्रान्सपोर्ट भइरहेछ होला, डिस्ट्रिब्युट भइरहेछ होला। भनेपछि डिस्ट्रिब्युसन अफ हर्मोन्स यिनीहरू पनि के हो? यिनीहरू पनि सिम्पल, यिनीहरू पनि डिफ्युजनको इक्जाम्पल हो है त। त्यस्तै प्लान्टको हेर त, यो रुट भयो, यता यो माटोमा डिफ्रेन्ट मिनरल्सहरू छ होला है त, सोडियम, पोटासियम, फस्फेट सस्फेट डिफ्रेन्ट मिनरल्सहरू छ होला। त्यो मिनरल्सहरू यो प्लान्टले लिइरहेको छ र माथितिर यो पुरै चारैतिर प्लान्टमा यो मिनरल्सको ट्रान्सपोर्ट भइरहेछ भने त्यो पनि डिफ्युजन प्रोसेस त भइरहेछ। किन? किनभने यो बाहिर चाहिँ मिनरल्स प्रशस्त छ होला, प्लान्टभित्र मिनरलको कम छ होला। भनेपछि बाहिर मिनरलको हायर कन्सन्ट्रेसन छ, भित्र मिनरलको लोवर कन्सन्ट्रेसन छ, त्यही भएर mineral higher to lower diffuse भएको छ। हामीले लेख्न सक्छौँ entry of mineral In plant from soil है त। यिनीहरू सबै हाम्रो डिफ्युजनको इक्जाम्पल भयो। ठिक छ, हामीले यति बुझ्यौँ त? हामीले यहाँसम्म बुझाएको छौँ त? हेलो,
बुझिरहेको छु दाइ।
ल गुड है त। ल त्यसो अब हामी सुरु गरौँ। ल हेर त, यो प्लान्ट्सको बारेमा हामीले कुरा गऱ्यौँ। ल अब एकछिन हामी अलिकति अझै कुरा गरौँ। हेर त, यो प्लान्ट कुनै एउटा यो प्लान्ट सेल भयो है त, यो एउटा हाम्रो प्लान्ट सेल भयो है त, बाहिरको सेल वाल भयो है त। बाहिर के हुन्छ प्लान्ट सेलमा? सेल वाल। एनिमल सेलमा यो सेल वाल एब्सेन्ट हुन्छ है, यो सेल वाल प्लान्ट सेलमा मात्र हुन्छ, हामीले सेल बायोलोजीमा पढ्छौँ है त। हेर भित्र के हुन्छ? सेल वाल भन्दा भित्र सेल मेम्ब्रेन हुन्छ। यो हाम्रो सेल मेम्ब्रेन भयो है त। अब हामी कुरा गरौँ मेम्ब्रेनको पर्मिएबिलिटीको बारेमा है त। जस्तै हेर त, यो सेल वाल कस्तो हुन्छ? सेल वाल कस्तो हुन्छ? सेल वाल पर्मिएबल हुन्छ है त। पर्मिएबल भनेको कस्तो हो? जसले हेर मैले तिमीलाई एउटा कुरा गरेँ, र यो सोलुसन भनेको के हो? हामी केमिस्ट्रीमा पढ्छौँ। हेर, सोलुसन भनेको सोल्युट प्लस सल्भेन्ट हो है त, सोल्युट प्लस सल्भेन्ट। जस्तै हामीले एउटा ग्लासमा पानी छ, हामीले यसमा नुन राख्यौँ है, चिनी राख्यौँ अरू नुन राख्यौँ, कुनै एउटा कुरा राख्यौँ। त्यो नुन भनेको सोल्युट हो, पानी भनेको सल्भेन्ट हो। र सोल्युट प्लस सल्भेन्ट घोल्यो भने हामीले यसलाई सोलुसन भन्छौँ है त। सेल वाल पर्मिएबल हो। पर्मिएबलको मिनिङ के भयो त? यसले सोल्युटलाई पनि भित्र जान दिन्छ प्लस सल्भेन्टलाई पनि भित्र जान दिन्छ, त्यसकोलाई हामी भन्छौँ पर्मिएबल है त। फर्स्ट अर्को हेर सेल मेम्ब्रेन। सेल मेम्ब्रेन भनेको कस्तो हो त? सेल मेम्ब्रेन सेलेक्टिभ पर्मिएबल हो। सेलेक्टिभ पर्मिएबल, सेलेक्टिभ पर्मिएबल भनेको कस्तो हो त? सेलेक्टिभ भनेपछि यसले कुनै एउटा पर्टिकुलर सिलेक्टिभ सोल्युटहरूलाई, हरेक सोल्युटलाई होइन है त, सिलेक्टिभ सोल्युटलाई मात्र पास हुन दिन्छ है त, हरेक सोल्युटलाई होइन, सिलेक्टिभ सोल्युट जसको साइज एकदम कम होला, यो भित्रको पोरबाट पास हुने खालको साइज, यस्तो सोल्युट जसको साइज ठ्याक्कै यसको पोरभन्दा सानो छ होला, त्यस्तो सोल्युटहरूलाई यसले पास हुन दिन्छ। भनेपछि सिलेक्टिभ पर्मिएबल के हुन्छ त? सेल मेम्ब्रेन भनेर सम्झिनु पर्यो है त। सेल मेम्ब्रेनहरू सिलेक्टिभ पर्मिएबल हुन्छ। अर्को थर्ड नम्बरमा हेर सेमी पर्मिएबल। सेमी पर्मिएबल भनेको के हो त? हेर टर्ममै छ सेमी, सेमी पर्मिएबल भनेपछि यसले कसलाई पास हुन दिन्छ? सेमी पर्मिएबल भनेको हामीले फिल्टर पेपर सम्झिनु पर्यो है त। हामीले बच्चा स्कुल हुँदा फिल्टर पेपरमा कति एक्सपेरिमेन्ट गर्थ्यौँ ल भन त। हामीले स्कुल हुँदा फिल्टर पेपर हामी सबैले देखाएको थियौँ होला। यो फिल्टर पेपरमा हामीले फिल्टर पेपरबाट हामीले यो फिल्टर पेपरबाट के पास हुन्थ्यो? सोलिड पास हुन्थ्यो कि सल्भेन्ट पास हुन्थ्यो भन त?
सोल्भेन्ट
सल्भेन्ट हुन्थ्यो है, पानी मात्रै पास हुन्थ्यो, यो बालुवा माटोहरू हुँदैन थियो, हामीले स्कुलमा हेरेको थियौँ। भनेपछि सल्भेन्ट मात्र पास गर्ने है त, जहाँबाट सल्भेन्ट मात्र पास हुन्छ त्यसलाई भन्छ हामी सेमी पर्मिएबल। अब यसको इक्जाम्पल के हो त? Filter paper. अर्को हेर इम्पर्मिएबल। इम्पर्मिएबल है त, इम्पर्मिएबल भनेको कसैलाई पनि पास नहुँदैन, न सोल्युटलाई पास हुन दिने न सल्भेन्टलाई पास हुन दिने, यसलाई भन्छ हामी इम्पर्मिएबल है। नाइदर सोल्युट नर सल्भेन्ट है, सोल्युटलाई पनि पास हुन नदिने, सल्भेन्टलाई पनि पास हुन नदिने, त्यस्तोलाई भन्छ हामी इम्पर्मिएबल। यसको इक्जाम्पल के हो? हामी प्लान्ट एनाटोमीमा पढ्छौँ सुबेरिनहरू के, यो कर्क सेल्सहरू हुन्छ नि, कर्क सेल्स, सुबेरिनको डिपोजिसनहरू हुन्छ, यिनीहरू भयो इम्पर्मिएबल। भनेपछि हामीले मेम्ब्रेन पर्मिएबिलिटीको कुरा गऱ्यौँ, चारवटा कुरा गऱ्यौँ, एउटा पर्मिएबल, जसले पास हुन दिन्छ बोथ सोल्युट र सल्भेन्टलाई, सेल वाल भयो इक्जाम्पल। सेलेक्टिभ पर्मिएबल, जसले सेलेक्टिभ सोल्युटलाई मात्रै पास हुन दिन्छ, सेल मेम्ब्रेन। सेमी पर्मिएबल, जसले सल्भेन्टलाई मात्रै पास हुन दिन्छ, फिल्टर पेपर। इम्पर्मिएबल, जसले कसैलाई पास हुन दिँदैन, सुबेरिन, लिग्निन, रबरहरू है, रबरहरू, यिनीहरू हाम्रो इम्पर्मिएबल। भनेपछि हामीले पर्मिएबिलिटीको कुरा बुझ्यौँ होइन त? हामीले बुझ्यौँ त्यहाँसम्म है? हामी अगाडि बढौँ त।
हस् हजुर।
ल, अब हामी सुरु गरौँ सोलुसन। अलिकति सोलुसनको बारेमा बुझ्नुपर्छ है त। र अब सोलुसन डिफ्रेन्ट टाइप्सको हुन्छ होला। केमिस्ट्रीमा हामी पढ्छौँ कन्सन्ट्रेटेड, डाइल्युट, यो त्यो है त। र अब हामी यहाँ बोटनीमा चाहिँ तिनवटा कुरा पढ्छौँ है त। एउटा पढ्छौँ हाइपोटोनिक सोलुसन है त, हाइपोटोनिक सोलुसन। अर्को पढ्छौँ हामी आइसोटोनिक सोलुसन है त। र अर्को पढ्छौँ हामी हाइपरटोनिक सोलुसन। अब यसको टर्म छ नि, यसको टर्महरूलाई केलाउँदै जानु पर्यो है त। यसको टर्महरू केलाउँदै गयो भने चाहिँ हामीले बुझ्छौँ। ल हेर त, हाइपो भनेको, हेर यो हाइपो भनेको थोरै है त, हाइपो भनेको थोरै, कम है, हाइपो भनेको कम। र टोनिक भनेको कन्सन्ट्रेसन, टोनिक भनेको कन्सन्ट्रेसन। भनेपछि हाइपोटोनिक सोलुसन भनेको कस्तो सोलुसन हो? जसको कन्सन्ट्रेसन थोरै छ अरू कम छ, त्यसलाई हामीले हाइपोटोनिक सोलुसन भन्छौँ। आइसो भनेको सेम है, आइसो भनेको सेम है, यसको मिनिङ जान्नु पर्यो। टोनिक भनेको कन्सन्ट्रेसन, यस्तो कन्सन्ट्रेसन यस्तो सोलुसन जसको कन्सन्ट्रेसन सेम हुन्छ। र फेरि अब बिस्तारै बुझ्छौँ। र हाइपर भनेको धेरै है त, र टोनिक भनेको कन्सन्ट्रेसन, यस्तो सोलुसन जसको कन्सन्ट्रेसन धेरै हुन्छ। हेर त, हामीले के बुझ्यौँ? जसको कन्सन्ट्रेसन थोरै हुन्छ, सेम हुन्छ र धेरै। भनेपछि को भन्दा थोरै हुन्छ, को भन्दा सेम हुन्छ र को भन्दा धेरै हुन्छ। भनेपछि हामीले यिनीहरूलाई कोहीसँग त कम्पेयर त गर्नु पर्यो, यतिकै थोरै धेरै भन्ने कुरो त हुँदैन। कोही भन्दा थोरै हुन्छ होला, कोहीसँग सेम हुन्छ होला। त हामीले यो तिनवटा टाइप अफ सोलुसन पढ्यौँ है त। हाइपोटोनिक भनेको लेस कन्सन्ट्रेसन है, र यो कन्सन्ट्रेसन भनेको हामीलाई थाहा छ, हामीले केमिस्ट्रीमा पढाएको थियौँ, normality, molarity, mole per litre है त, mole per litre, parts per million, यिनीहरू सबै हाम्रो कन्सन्ट्रेसनलाई मेजर गर्ने प्यारामिटरहरू हो। हाइपोटोनिक भनेको यस्तो सोलुसन जसको कन्सन्ट्रेसन थोरै छ होला, को भन्दा हामी अहिले बुझ्छौँ को भन्दा। र यो कन्सन्ट्रेसन भनेको जति धेरै सोल्युट है, concentration is directly proportional to, हेर त, डाइरेक्टली प्रोपोर्सनल टु सोल्युट के, जति धेरै सोल्युट भयो त्यति धेरै कन्सन्ट्रेसन हुन्छ। हेरौँ त, हाइपोटोनिक सोलुसन भनेको कस्तो सोलुसन हो त? हाइपोटोनिक सोलुसन भनेको यस्तो सोलुसन हो जसको कन्सन्ट्रेसन थोरै हुन्छ। त को भन्दा थोरै, हेर है, को भन्दा थोरै त एउटा नर्मल प्लान्ट सेल भन्दा थोरै। यो सेल वाल भयो, बाहिरको सेल वाल भयो, भित्रको सेल मेम्ब्रेन भयो है त, सेल मेम्ब्रेन भयो। र प्लान्ट सेलभित्र के हुन्छ? सेन्टरमा न्युक्लियस हुन्छ होला है त। त्यस्तै छेउछेउमा कतै यता माइटोकोन्ड्रियाहरू छ होला, इन्डोप्लाज्मिक रेटिकुलमहरू छ होला, राइबोसोम्सहरू छ होला, भ्याक्युल्सहरू छ होला है त। त्यस्तै यहाँ विभिन्न अर्ग्यानिल्सहरू छ होला है त। त्यस्तै सेलभित्र फ्याटहरू छ होला, प्रोटिनहरू छ होला, कार्बोहाइड्रेटहरू छ होला, सोडियम आयनहरू छ होला, पोटासियम आयनहरू छ होला, सँगसँगै टन्न पानी पनि छ होला है त। सेलभित्र प्रशस्त मात्रामा पानी पनि छ होला। भनेपछि हामीले के बुझ्यौँ त? एउटा सेल भनेको यो के हो त? यो नर्मल प्लान्ट सेल हो।
र एउटा सेल हुन्छ नि, यो नर्मल प्लान्ट सेल, यो नर्मल प्लान्ट सेल भनेको सोलुसन जस्तै हो रे। किन सोलुसन हो? किनभने सेलभित्र हेर्दा त जुन यो प्रोटिन छ, कार्बोहाइड्रेट छ, फ्याट छ, सोडियम, पोटासियम, माइटोकोन्ड्रिया, इन्डोप्लाज्मिक, यिनीहरू भनेको सोल्युट जस्तो हो रे। यिनीहरू सबै सोल्युट हो। र यो सेलभित्र जुन पानी छ नि प्रशस्त मात्रामा, यो पानी भनेको सल्भेन्ट हो रे। भनेपछि सेल भनेको त सोलुसन रहेछ नि त। भनेपछि हामीले एउटा नर्मल प्लान्ट सेललाई पनि सोलुसन भन्न सक्छौँ। किन? भित्र पानी पनि छ, सल्भेन्ट पनि छ र डिफ्रेन्ट प्रोटिन, फ्याट, कार्बोहाइड्रेट यिनीहरू सोल्युट भयो। त्यसले गर्दा एउटा normal plant cell is also solution. त्यसो भए हाइपोटोनिक सोलुसन भनेको कस्तो सोलुसन हो? जसको कन्सन्ट्रेसन थोरै छ। भनेपछि को भन्दा थोरै? हेर त, हामीले घरमा के भयो, एउटा सोलुसन बनायौँ, एउटा ग्लासमा नुन राखेर सोलुसन बनायौँ र यो सोलुसनको, हामीले बनाएको सोलुसनको कन्सन्ट्रेसन थोरै छ अरे। को भन्दा? एउटा नर्मल प्लान्ट सेल। हामीले जुन सोलुसन बनायौँ और हामीसँग जुन सोलुसन छ, यदि त्यसको कन्सन्ट्रेसन एउटा नर्मल प्लान्ट सेलभन्दा थोरै छ भने त्यस्तो सोलुसनलाई हामीले हाइपोटोनिक सोलुसन भन्छौँ। हामीले बनाएको सोलुसन नर्मल प्लान्ट सेलको सोलुसन जतिकै छ, सेम छ दुइटैको, यसको पनि 2 मोलारिटी, यसको पनि 2 मोलार, यसको पनि 2 मोलार, दुइटैको कन्सन्ट्रेसन सेम छ भनेपछि यस्तो सोलुसनलाई हामीले आइसोटोनिक भन्छौँ। हामीले बनाएको कन्सन्ट्रेसन, हामीले बनाएको सोलुसनको कन्सन्ट्रेसन एउटा नर्मल प्लान्ट सेलभन्दा बढी छ। नर्मल प्लान्ट सेलको 2 मोलार, हामीले बनायो 3 मोलार, भनेपछि हाम्रो यो सोलुसन कस्तो भयो त? हाइपोटोनिक सोलुसन भयो। हामीले बनाएको सोलुसन कस्तो भयो त? आइसोटोनिक। र हामीसँग भएको यसको 2 मोलार प्लान्ट सेल, हामीले 1 मोलार बनायो भनेपछि यो हाम्रो हाइपोटोनिक सोलुसन भयो। भनेपछि हामीले कोसँग कम्पेयर गर्ने त? हाइपो, आइसो र हाइपर भन्नलाई एउटा नर्मल प्लान्ट सेलसँग कम्पेयर गर्नु पर्यो। Living, normal living plant cell, dead होइन है त, लिभिङ प्लान्ट सेलसँग कम्पेयर गर्नु पर्यो र त्यसको कम्पेरिजनमा यदि हामीले बनाएको सोलुसनको कन्सन्ट्रेसन थोरै छ भने हाइपोटोनिक, इक्वल छ भने आइसोटोनिक, धेरै छ भने हाइपोटोनिक। बुझ्यौ?
हजुर।
त्यो प्लान्टसँग गर्नु, एनिमलसँग किन गर्नु भएन?
किनभने हामी बोटनी पढिरहेछौँ है त, है है त। साहिलजी बुझ्नुभयो? किनभने यसको यो जसले यो डेफिनेसन गर्यो नि, त्यो मैले यो गरेँ होइन नि, म त को नै हो र, म त एउटा बच्चा हो। यो जसले यो डेफिनेसन गर्यो नि, मैले यो के पनि गरेँ होइन, मैले अरूले गरेको कुरा यसो पढाइदिएर मात्र हो मैले है त। मैले के रिसर्चमा साइन्टिस्ट होइन, जसले गर्यो उसले प्लान्टसँग गरेको थियो क्या। बुझ्यौ त?
हजुर दाइ।
ल गुड, तिम्रो बुझ्ने मान्छे रहेछौ त। ल त्यसो अब हामी सुरु गरौँ एउटा टपिक, अस्मोसिस है त। अस्मोसिस भनेको के हो? र अस्मोसिस भनेको पनि यो डिफ्युजन नै हो है त, यो सुनेर आत्तिने होइन। It is also a diffusion, it is a special case of diffusion or it is a special type of diffusion भनेर लेख्छौँ है त। What is osmosis भन्यो भने अस्मोसिस भनेको पनि डिफ्युजन नै हो। It is a special type of diffusion. र के को डिफ्युजन हो? It is the diffusion of water. यो वाटरको डिफ्युजन हो। हेर त, हामीले यहाँ डिफ्युजन पढाएको थियौँ है, यहाँ डिफ्युजन पढ्यौँ। यहाँ हामीले के भन्यौँ? डिफ्युजन भनेको के हो त? It is the movement of molecules, ions, atoms है त। भनेपछि मलिक्युल्स, आयन्स, एटम डिफ्युज भयो र त्यसलाई हामीले डिफ्युजन भन्यौँ। तर यदि त्यही मलिक्युल्स, आयन्स, एटम्स यदि वाटरको मलिक्युल हो भने, यदि वाटरको मलिक्युल डिफ्युज भइरहेको छ भने त्यसलाई हामी अस्मोसिस भन्छौँ। भनेपछि अस्मोसिस कुनै नयाँ कुरा होइन, यो पुरानै कुरा हो, यो डिफ्युजन नै हो। के को डिफ्युजन हो त? वाटरको डिफ्युजन है त। अस्मोसिस भनेको वाटरको डिफ्युजन हो। यदि वाटर चाहिँ एक ठाउँबाट, हेर त, एक ठाउँबाट अर्को ठाउँ, एक ठाउँबाट अर्को ठाउँ यो बिकरबाट यो बिकरमा डिफ्युज भइरहेछ है, वाटर यतादेखि यता गइरहेछ भने यो वाटरको डिफ्युजनलाई नै हामी अस्मोसिस भन्छौँ है त। यो कुरा बुझ्नु पऱ्यो। भनेपछि अस्मोसिस भनेको डिफ्युजन नै हो। हेर, यो संसारको बाँकी अरू सबै वाटर बाहेक अरू सबै कुराको डिफ्युजन भयो भने त्यसलाई हामी डिफ्युजन नै भन्छौँ, र वाटरको डिफ्युजन भयो भने त्यसलाई हामी अस्मोसिस भन्छौँ। भनेपछि अस्मोसिस कुनै नयाँ कुरा होइन, यही डिफ्युज अघिकै डिफ्युजन हो, तर वाटर डिफ्युज भयो भने त्यसलाई अस्मोसिस भन्छौँ। त्यति मात्र बुझ्नु पर्यो है त। भनेपछि हेर त, हामीले के भनेको थियौँ, डिफ्युजन कहाँबाट कहाँ हुन्छ त? Higher concentration to lower concentration. यसरी नै अस्मोसिस पनि कहाँदेखि कहाँ हुन्छ होला? सेम त्यही higher concentration to lower concentration. हेर त, कसको हायर कन्सन्ट्रेसन? जुन कुरा डिफ्युज भइरहेछ उसको हायर कन्सन्ट्रेसन। यहाँ त वाटर डिफ्युज भइरहेछ भनेपछि वाटरको हायर कन्सन्ट्रेसनदेखि वाटरको लोवर कन्सन्ट्रेसनतिर है त। भनेपछि वाटरको हायर कन्सन्ट्रेसन, हेर हेर, मैले तिमीलाई फेरि भने, एउटा कुनै बिकरमा वाटर भनेको सल्भेन्ट भयो, प्लस यसमा सोल्युट छ होला है त, नुन, सुगर केही पनि छ होला सोल्युट। भनेपछि यो बिकरमा सोल्युसन भनेको सुगर प्लस वाटर, यो दुइटाले सोल्युसन बनायो। ल भन त, एउटा बिकरमा मैले सेम है, बिकरको साइज सेम छ, दुइटैमा 5 लिटर पानी छ है त, दुइटैमा 5 लिटर पानी छ है त। ल भन, मैले एउटा बिकरमा मैले एक चम्चा चिनी राखेँ, 1 स्पुन, अर्कोमा मैले 5 चम्चा चिनी राखेँ है त। ल भन त, यो बिकरको नाम ए हो, यो बिकरको नाम बी हो। ल भन त, यो सुगरको कन्सन्ट्रेसन ए बिकरमा धेरै छ कि बी बिकरमा धेरै छ?
बीमा।
बीमा।
बीमा धेरै छ है, किनभने यहाँ मैले 5 चम्चा सुगर राखेँ भनेपछि र दुइटैको भोल्युम एउटै एउटै छ है त, दुइटै 2 लिटर 2 लिटर है त, दुइटै 2 लिटर भोल्युम वाटर छ, तर एउटामा मैले एक चम्चा चिनी राखेँ, एउटामा 5 चम्चा चिनी राखेँ। तर त कन्सन्ट्रेसन हामी कसरी नाप्छौँ त है? कन्सन्ट्रेसन भनेको जहिले पनि पर युनिट सोल्युट कति होइन, पर युनिट भोल्युममा कतिवटा सोल्युट छ?
सोल्युट कति राखिरहेको
पाँचवटा सोल्युट छ कि होइन, कति 1 मोल छ कि 2 मोल सोल्युट छ कि कति मोल सोल्युट छ, त्यसरी हामी कन्सन्ट्रेसन नाप्छौँ। अनि हेर, यता पनि मैले पर युनिट भोल्युम लिएँ है त, एउटा मैले पर युनिट भोल्युम लिएँ। ल, यति यति भोल्युम, दुइटा ठाउँ इक्वल भोल्युम मैले इमेजिन गरेँ। अब यहाँ चाहिँ त्यो पर युनिट भोल्युममा 10वटा सुगरको पार्टिकल्स थियो अरे, यहाँ पर युनिट भोल्युममा पाँचवटा मात्र सुगरको पार्टिकल्स थियो। भनेपछि त पक्कै पनि पर युनिट भोल्युममा यहाँ बढी पार्टिकल्स छ नि त सुगरको, भनेपछि यो धेरै कन्सन्ट्रेटेड भयो, यो कम कन्सन्ट्रेटेड भयो। त यसमा के के को कन्सन्ट्रेसन धेरै छ त भन त? यसमा सुगरको कन्सन्ट्रेसन धेरै छ, यसमा सुगरको कन्सन्ट्रेसन कम छ। त्यसो भए मैले तिमीलाई सोधेँ है, सुन एकछिन एकछिन, बुझ्ने हो मात्र, यो वाटरको कन्सन्ट्रेसन है, यस्तो त भन्न त मिल्दैन वाटरको कन्सन्ट्रेसन, तैपनि मैले भने वाटरको कन्सन्ट्रेसन है त कहाँ बढी हुन्छ, एमा कि बीमा?
एमा।
एमा है त, किनभने जहाँ सोल्युट कम हुन्छ नि, सुगर कम छ भने चाहिँ पक्कै पनि पानी धेरै छ होला। त्यो पर युनिट भोल्युममा यहाँ पानीको मोलिक्युल बढी छ होला, यहाँ पर युनिट भोल्युममा पानीको मोलिक्युल्स कम छ होला। भनेपछि जहाँ हेर है, सम्झिनु पर्यो, जहाँ सोल्युट कम हुन्छ त्यहाँ सल्भेन्ट बढी हुन्छ, जहाँ सोल्युटको कन्सन्ट्रेसन कम हुन्छ त्यहाँ वाटर, सल्भेन्ट भनेकै वाटर हो, त्यहाँ वाटरको कन्सन्ट्रेसन बढी हुन्छ। अर जहाँ सोल्युटको कन्सन्ट्रेसन बढी हुन्छ त्यहाँ वाटरको कन्सन्ट्रेसन कम हुन्छ। ठ्याक्कै यो उल्टो छ कि यो सोल्युट र सल्भेन्ट ठ्याक्कै उल्टो छ। त्यसमा मैले अस्मोसिसलाई कसरी डिफाइन गर्छु त? र it is the movement of water है, किनभने यो डिफ्युजन अफ वाटर हो। It is the movement of water from र लोवर कन्सन्ट्रेसन। ल अब तिमी भन त, मैले यो ए र बी, यो बी बी बिकरलाई जोडिदिएँ है त, यो ए र बी बिकरलाई जोडेँ। अब मैले तिमीलाई सोधेँ, पानी एदेखि बी जान्छ होला कि बीदेखि ए जान्छ होला?
एदेखि बी।
एदेखि बी जान्छ होला। किन? किनभने एमा पानीको कन्सन्ट्रेसन धेरै छ, बीमा पानीको कन्सन्ट्रेसन थोरै छ। र मैले भनेको थिएँ, डिफ्युजन जहिले पनि हायर जुन कुरा डिफ्युज भइरहेछ, जुन डिफ्युजिङ मोलिक्युल्स छ, त्यसको हायर कन्सन्ट्रेसनदेखि यसको लोवर कन्सन्ट्रेसनतिर जान्छ। भने चाहिँ मुभमेन्ट अफ वाटर फ्रम, हेर, जुन कुरा डिफ्युज भइरहेछ उसको हायर कन्सन्ट्रेसन, तर है त, भनेपछि वाटरको हायर कन्सन्ट्रेसन, तर सोल्युटको टर्ममा भन्ने हो भने त जहाँ पानी धेरै छ त्यहाँ त सोल्युट थोरै छ। भनेपछि हामीले movement of water from lower concentration of solute to higher concentration of solute or है त, or मैले के लेख्न सक्छु अरे, यो बुझ्नलाई मैले यो पनि लेख्न सक्छु, or from है त higher concentration of water to lower concentration of water र तिनीहरू केले सेपरेट हुनु पर्यो त? थ्रु सेमी पर्मिएबल मेम्ब्रेन। किनभने सेमी पर्मिएबल किन? किनभने सल्भेन्टको मुभमेन्ट त water, it is the movement, वाटरको movement त फिल्टर पेपरबाट हुन्छ नि त, फिल्टर पेपरले मात्र वाटर छिराउँछ। थ्रु सेमी पर्मिएबल मेम्ब्रेन र फिल्टर पेपर भनेको सेमी पर्मिएबल हो, it's called osmosis. भनेपछि अब यो डेफिनेसन हामीले बुझ्नु पर्यो है त। भनेपछि अस्मोसिस भनेको डिफ्युजन अफ वाटर हो है त, वाटरको मुभमेन्ट हो। कहाँदेखि कहाँ त? जहाँ धेरै वाटर छ, from higher concentration of water, जहाँ वाटरको कन्सन्ट्रेसन धेरै छ त्यहाँबाट जहाँ थोरै छ वाटरको concentration to lower concentration of water. यदि वाटरको टर्ममा लेख्ने हो भने, अर होइन तिमीलाई यसको टर्ममा लेख्न मन लागेर के अरे सोल्युटको टर्ममा भनेपछि जहाँ धेरै पानी छ त्यहाँ पक्कै थोरै सोल्युट छ, भनेपछि lower concentration of solute to higher concentration of solute, यसलाई हामीले अस्मोसिस भन्छौँ। बुझ्यौ त यो कुरा? बुझ्यौ?
हजुर।
ल त्यसो भए त यो एउटा बिकर भयो, यो अर्को बिकर भयो है त। दुइटै बिकरमा ए बिकर भयो, यो बी बिकर छ है त। अब दुइटै बिकरमा इक्वल पानी छ है त, 5 लिटर पानी छ, 5 लिटर वाटर दुइटै बिकरमा छ। अब हेर, यसमा मैले 10 चम्चा है नुन राखेँ र यसमा मैले 11 चम्चा नुन राखेँ है। ल भन त, अब मैले यो दुईटा बिकरलाई सेमी पर्मिएबल मेम्ब्रेनले जोडिदिएँ है त, both are connected by semi permeable membrane. भनेपछि यो दुईटाबाट पानी मात्र पास हुन्छ है त। सेमी पर्मिएबल भनेको जहाँबाट सल्भेन्ट मात्र पास हुन्छ है त। सेमी पर्मिएबल मेम्ब्रेनले मैले दुईटालाई जोडेँ। ल भन त, अब वाटर एदेखि बी जान्छ कि बीदेखि ए जान्छ?
एदेखि
एदेखि बी।
एदेखि बी होइन त। हेर त, किनभने यहाँ 10 चम्चा नुन छ भनेको सोल्युट हो र यसमा 11 चम्चा नुन छ र नुन भनेको सोल्युट हो। सोल्युट यहाँ बढी छ र यहाँ कम छ र जहाँ सोल्युट कम हुन्छ त्यहाँ पानी बढी हुन्छ र जहाँ सोल्युट बढी हुन्छ त्यहाँ पानी कम हुन्छ। र मैले लेखेँ अस्मोसिस कहाँदेखि कहाँ हुन्छ? Lower concentration of solute to higher concentration of solute. solute कहाँ लोवर छ त? सोल्युट यहाँ लोवर छ, यहाँ हायर छ, एदेखि बी हुन्छ। यो हामीले सोल्युटको टर्ममा र पानीको टर्ममा हेर, जहाँ हायर कन्सन्ट्रेसन अफ वाटर छ त्यहाँदेखि लोवर कन्सन्ट्रेसन अफ वाटरतिर। पानीको कन्सन्ट्रेसन कहाँ हायर छ त? पानीको कन्सन्ट्रेसन यहाँ हायर छ, यहाँदेखि यहाँ। तिमी जसरी पनि एक्सप्लेन गर कुरा उही हो कि तिमी lower concentration of solute to higher concentration of solute भन कि higher concentration of water to lower concentration of water भन, कुरा उही हो। ल बुझ्यौ त मेरो कुरा? ल त्यसो हेर, अस्मोसिस दुईवटा टाइप्सको हुन्छ है त। यसको टाइप्सको बारेमा पढौँ। अस्मोसिस दुईवटा टाइप्सको हुन्छ ल है त। अस्मोसिस दुईवटा टाइप्सको हुन्छ हेर। एउटा लेखेँ मैले इन्डो अस्मोसिस र एक्जो अस्मोसिस। हेर त, इन्डो भनेको इन्डोथर्मिक रिएक्सन है त। इन्डो भनेको जहिले पनि इन्डो भन्ने टर्म भनेको भित्र है त। र एक्जो भनेको एक्जोथर्मिक, हिट बाहिर रिलिज हुने है त। एक्जो टर्म भनेको बाहिर। इन्डो अस्मोसिस भनेपछि भित्रतिर अस्मोसिस भइरहेछ। एक्जो अस्मोसिस भनेपछि बाहिरतिर अस्मोसिस भइरहेछ। हेर त, एउटा इन्डो अस्मोसिस भनेको भित्रतिर पानीको मुभमेन्ट भइरहेछ। के भित्र? सेलभित्र। सेलभित्र के भित्र? सेलभित्र। एक्जो अस्मोसिस भनेको पानीको मुभमेन्ट बाहिरतिर भइरहेछ। कहाँभन्दा बाहिर? सेलभन्दा बाहिर। त्यसो भएर त एउटा बिकर भयो, यो बिकरमा मैले प्लान्ट सेललाई राखेँ है त, प्लान्ट सेललाई राखेँ। यो सेल वाल भयो, यो भित्रको सेल मेम्ब्रेन भयो र मैले सोलुसन हेर त इन्डो अस्मोसिस भइरहेछ। यसको बाहिर जुन मैले सोलुसन राखेँ नि, त्यो मैले कस्तो सोलुसन राखेँ त? हाइपोटोनिक सोलुसन राखेँ। कस्तो सोलुसन राखेँ? Hypotonic solution. यो सेललाई मैले कस्तो सोलुसनमा राखेँ त? Hypotonic solution. यसको मिनिङ के भयो? यो बाहिरको सोलुसनको कन्सन्ट्रेसन थोरै छ। को भन्दा कम छ? यही जुन सेललाई राखेको छ यो एउटा नर्मल प्लान्ट सेल हो। यो प्लान्ट सेल भन्दा बाहिरको यही प्लान्ट सेल भन्दा यो प्लान्ट सेल पनि त सोलुसन हो नि त। भनेपछि एउटा सोलुसन यो भयो, एउटा सोलुसन यो भयो, दुईवटा सोलुसन छ। प्लान्ट सेल भन्दा जुन बाहिरको सोलुसन छ नि, यसको कन्सन्ट्रेसन थोरै छ। भनेपछि बाहिरको सोलुसनमा हेर त कन्सन्ट्रेसन थोरैको मिनिङ के हो त? बाहिरको सोलुसनमा सोल्युट कन्सन्ट्रेसन कम छ है। र सोल्युटको कम हुनु भनेको पानीको कन्सन्ट्रेसन धेरै छ। र भित्रको सेलमा हेर त बाहिर सोल्युट कम हुनु भनेको भित्रको सेलमा सोल्युट बढी छ है। किनभने बाहिरको सोल्युसन कस्तो छ त? हाइपोटोनिक छ, लेस कन्सन्ट्रेसन। हाइपो भनेको थोरै, लेस कन्सन्ट्रेसन छ को भन्दा? भित्रको भन्दा। किनभने भित्र नर्मल प्लान्ट सेल हो। भनेपछि भित्रको यो सेलमा, प्लान्ट सेलमा सोल्युट धेरै छ। सोल्युट धेरै भनेको पानी कम छ। हामीलाई थाहा छ अस्मोसिस कतादेखि कता हुन्छ त? लो सोल्युटदेखि हाई सोल्युट भएको ठाउँतिर हाई वाटरदेखि लो वाटर तिर। भनेपछि पानी के भइरहेछ त? पानी बाहिरबाट भित्र।
बाहिरबाट भित्र गइरहेछ।
सेल कस्तो हुन्छ? सेल ठुलो भइरहेछ, पानी भित्र गइरहेको छ। भनेपछि यस्तो यदि अस्मोसिस सेलभित्रतिर भयो भने त्यस्तोलाई भन्छौँ हामी इन्डो अस्मोसिस। भनेपछि हामी यहाँ के लेख्छौँ? इन्डो अस्मोसिस कति बेला हुन्छ? When a cell is placed in hypotonic solution, त्यति बेला इन्डो अस्मोसिस हुन्छ। अब अर्को इक्जाम्पल एक्जो अस्मोसिस। एक्जो भनेको बाहिर। र यो एउटा नर्मल प्लान्ट सेल भयो, सरी यो एउटा बिकर भयो। यो बिकरभित्र मैले एउटा प्लान्ट सेल राखेँ, नर्मल प्लान्ट सेल। र यो जुन यो बाहिरको सोलुसन छ नि, यो बाहिरको सोलुसन कस्तो छ त? हाइपरटोनिक सोलुसन छ। यसको मिनिङ के भयो त? यो भित्रको यो प्लान्ट सेलभन्दा बाहिरको सोलुसनमा हाइपरटोनिक सोल्युट बढी छ, सोल्युटको कन्सन्ट्रेसन बढी छ। सोल्युट बढी हुनु भनेको वाटर कम हुनु। अब को भन्दा सोल्युट बढी छ त? भित्रको भन्दा सोल्युट बढी छ। भनेपछि भित्र सोल्युट कम छ है त। सोल्युट कम भनेको पानी धेरै छ। र हामीलाई थाहा छ वाटरको मुभमेन्ट जहिले पनि low solute to high solute हुन्छ or high water to low water हुन्छ। र जसरी सोचे पनि पानी के भइरहेछ त? पानी यो सेलबाट बाहिर बाहिर निस्किरहेछ। भनेपछि यदि पानी सेलभन्दा बाहिर निस्क्यो भने त्यसलाई हामी एक्जो अस्मोसिस भन्छौँ।
एक्जोअस्मोसिस कति बेला हुन्छ? When a cell is placed in hypertonic solution. Hypertonic solution त्यति बेला के हुन्छ त? हाइपरटोनिक सोल्युसनमा राख्यो भने पानी सेलबाट बाहिर निस्किन्छ र बाहिर निस्किने प्रोसेसलाई हामी एक्जोअस्मोसिस भन्छौँ। ठिक छ, यहाँसम्म बुझ्यौ त?
Yes, sir.
ल, त्यसो एकछिन तिमीहरू रिभाइज गर, म
Recording stopped.
बाहिर नोइज आयो, म अलिक ल है त।
Recording in progress.
है त, भनेपछि हामीले अस्मोसिसको टाइप्स बुझ्यौँ त, इन्डोअस्मोसिस र एक्जोअस्मोसिस?
बुझ्यो।
हेलो?
बुझ्यो दाइ।
ल हेर त, यसो अस्मोसिसको इक्जाम्पल हेरौँ है त। अस्मोसिसको इक्जाम्पल हामी कहाँ कहाँ अस्मोसिस भइरहेको छ हेर त। जस्तो एउटा नर्मल प्लान्ट भयो है त, नर्मल प्लान्ट भयो। यो नर्मल प्लान्टले जुन यो वाटर एब्जर्ब गरिरहेछ है त, वाटर कहाँबाट एब्जर्ब गरिरहेछ त? सोइलबाट है त, सोइलबाट वाटर एब्जर्ब गरिरहेछ। र जुन यो वाटर एब्जर्ब भइरहेछ बाई नर्मल प्लान्ट्स है त, त्यसलाई हामी के भन्छौँ? कुन यो प्रोसेसले भइरहेछ त? अस्मोसिसले भइरहेछ है त। भनेपछि जुन यो माटोबाट प्लान्ट्सले पानी लिइरहेको छ, यो रुट्सहरूले हुँदै हुँदै पानी पुरै माथिसम्म पुगिरहेछ। त यो जुन रुटले हेर त, यो रुटले जुन रुटको हेयर्सहरूले जुन यो पानी लिइरहेछ नि यो सोइलबाट, त यो कसरी लिइरहेछ त? अस्मोसिस प्रोसेस। किन? किनभने यो सोइलमा पानी धेरै छ है। अर्थ भनेको अथाह पानी छ अर्थमा है, अर्थलाई रिच इन वाटर मानिन्छ र प्लान्टमा पानीको कमी छ। पानीको मुभमेन्ट जहिले पनि higher water concentration to lower water कन्सन्ट्रेसनतिर हुन्छ। त्यही भएर यो हाम्रो अस्मोसिस प्रोसेसले भयो है त। भनेपछि root hair absorbs water from soil by osmosis है। अस्मोसिस भनेको डिफ्युजन नै हो, एउटै कुरो हो। यदि अरू कुराहरूको अस्मोसिस भयो भने त्यो अरू कुराहरूको डिफ्युजन भयो भने त्यसलाई हामी डिफ्युजन नै भन्छौँ। यदि वाटरको डिफ्युजन भयो भने त्यसलाई हामी अस्मोसिस भन्छौँ। भनेपछि बाई यहाँ डिफ्युजन लेख्दा पनि खासै फरक पर्दैन है त। भनेपछि डिफ्युजन भनेको पनि अस्मोसिस नै हो नि त, यो अब स्पेसल केस मात्र हो है। जस्तै हेर त, अस्मोसिस अर्को कहाँ हुन्छ? Opening and closing of stomata. हामी पछि यो कुराहरू पढ्छौँ, स्टोमाटा कसरी ओपन हुन्छ, कसरी क्लोज हुन्छ। त यो पनि हाम्रो opening and closing of stomata पनि अस्मोसिस प्रोसेसले नै गर्दा भइरहेको छ भनेर बुझ्नु पर्यो है। यस्तै यही हो हाम्रो अस्मोसिसको इक्जाम्पलहरू। ल, अब हामी सुरु गरौँ एउटा अर्को टपिक, अस्मोटिक प्रेसर है त। अस्मोटिक प्रेसर, अस्मोटिक प्रेसर भनेको के हो त? हेर, अस्मोटिक प्रेसर भनेको त्यो जुन प्रेसरले अस्मोसिस भइरहेछ है त, जुन प्रेसरले अस्मोसिस भइरहेछ त्यसलाई हामी अस्मोटिक प्रेसर भन्छौँ। जस्तै हेर त, ल हेर त, यहाँ ए सेल भयो, यो बी सेल भयो है त। अब हेर, मैले के भने, यहाँ मैले 10 चम्चा नुन राखेँ, यहाँ मैले 11 चम्चा नुन राखेँ। त वाटरको अस्मोसिस एदेखि बीतिर हुन्छ कि बीदेखि एतिर? एदेखि बीतिर है। अनि यसको मिनिङ के भयो त? यो बीले त सर्टेन प्रेसरले त यो ए को पानी आफूतिर तानिरहेको रहेछ नि त। त्यसो भए त बी एदेखि बी भइरहेछ भनेपछि त बीले त सर्टेन प्रेसरले पानी आफूतिर एबाट तानिरहेछ, अनि पो पानी यहाँदेखि यहाँ गइरहेछ त। त्यो पानी यहाँदेखि यहाँ कुन कति प्रेसरले गइरहेछ त? सर्टेन प्रेसरले त पानी फ्लो भइरहेछ होला है। त्यो प्रेसरलाई हामी अस्मोटिक प्रेसर भन्छौँ है त। जुन प्रेसरले अस्मोसिस भइरहेको छ, जुन प्रेसरले पानी एउटा ठाउँबाट अर्को ठाउँले गइरहेको छ, त्यो प्रेसरलाई हामी अस्मोटिक प्रेसर भन्छौँ। र यसलाई हामी के लेख्छौँ हेर त, यसको definition: pressure that develops in solution है त, when solution and water are separated by semi-permeable membrane है त। What is osmotic pressure त? Osmotic pressure is that pressure that develops in solution है त। Solution भनेको solid plus solvent, solution भनेको solid plus solvent. When solution and water are separated by semi permeable membrane भनेपछि एउटा बिकरमा वाटर मात्र छ है त, एउटा बिकरमा वाटर मात्र छ, अर्को बिकरमा के छ त? सोल्युसन छ। सोल्युसन भनेपछि वाटर सँगसँगै कि सोल्युट पनि छ होला। अब हामीले यो दुईटा बिकरलाई जोड्यो बाई सेमी पर्मिएबल मेम्ब्रेन है त। हेर त, अब यो ए भयो, यो बी भयो है त। भन त, अब पानी बीदेखि ए जान्छ कि एदेखि बी जान्छ? एदेखि बी जान्छ है त। किनभने यो बीमा त सोल्युट पनि छ नि त, तर एमा त सोल्युट छैन। त बीमा सोल्युट छ र सोल्युटले के गर्छ त? सोल्युट छ भने त पक्कै पनि यहाँ सोल्युट धेरै छ भनेर बुझ्नु पर्यो। यहाँ त सोल्युट नै छैन भनेपछि यहाँ त पानी धेरै छ, यहाँ सोल्युट धेरै छ। र जहाँ सोल्युट धेरै छ त्यहाँ पानी कम छ है त, त्यहाँ पानीको कन्सन्ट्रेसन कम छ। वाटरको मुभमेन्ट जहिले पनि हेर, फेरि त्यही कुरा हो, जहिले पनि higher water concentration to lower water कन्सन्ट्रेसनतिर हुन्छ, भनेपछि एदेखि बीतिर हुन्छ। भनेपछि हामीले के बुझ्यौँ? यो बीले त सर्टेन प्रेसरले, सर्टेन प्रेसर डेभलप भयो नि त बीमा, त्यही भएर त पानी बीतिर गयो। भनेपछि pressure that develops in solution, जहाँ सोल्युसन छ त्यहाँ कति प्रेसर डेभलप हुन्छ जब यो सोल्युसन र यो वाटरलाई हामीले, यो सोल्युसन र यो वाटरलाई, प्योर वाटरलाई हामीले सेमी पर्मिएबल मेम्ब्रेनले सेपरेट गर्छौँ, त्यही प्रेसर जति डेभलप हुन्छ नि त्यसलाई हामी अस्मोटिक प्रेसर भन्छौँ। बुझ्यौ त?
हजुर।
ल, भनेपछि हामीले एउटा कुरा अझै सम्झिनु पर्यो। हेर त, अस्मोटिक प्रेसर भनेको हामी यो केमिस्ट्रीमा पनि पढ्छौँ है, कोलिगेटिभ प्रोपर्टी भनेर पढ्छौँ है त। हामी केमिस्ट्री अब फेरि सुरु गर्ने बेला कोलिगेटिभ प्रोपर्टी पढ्छौँ र हामी के हेर त, osmotic pressure is directly proportional to number of solute है। यो कुरा सम्झिनु पर्यो, जीवनभरि काम लाग्छ। जति धेरै सोल्युट हुन्छ नि त्यति धेरै अस्मोटिक प्रेसर। मैले एउटा बिकरमा 5 चम्चा चिनी राखेँ, अर्कोमा 10 चम्चा, त 10 चम्चामा धेरै सोल्युट छ भने चाहिँ अस्मोटिक प्रेसर त्यहाँ बढी हुन्छ है त। भनेपछि हामी पढ्छौँ है केमिस्ट्रीमा कोलिगेटिभ प्रोपर्टी। के हो यो कोलिगेटिभ प्रोपर्टी भनेको? त्यस्तो property which depends upon number of solute, जो नम्बर अफ पार्टिकल्समा डिपेन्ड गर्छ त्यस्तो प्रोपर्टीलाई कोलिगेटिभ प्रोपर्टी भन्छौँ। र अस्मोटिक प्रेसर पनि नम्बर अफ पार्टिकल्समा डिपेन्ड गर्दो रहेछ। Osmotic pressure is directly proportional to number of solute है त। हाम्रो ब्लडमा हेर त, हाम्रो ब्लडमा पनि अस्मोटिक प्रेसर मेन्टेन भइरहेछ। कसले गरिरहेछ त? हाम्रो ब्लडमा एउटा प्रोटिन छ है त, एल्बुमिन प्रोटिन। यिनीहरूले चाहिँ हाम्रो ब्लडको अस्मोटिक प्रेसरहरू मेन्टेन गरिरहेछ। यो एल्बुमिन भनेको सोल्युट भयो, यो प्रोटिन भनेको सोल्युट भयो, जसले हाम्रो ब्लडको, अब हामीले जुलोजीमा सोध्छ होला, कुन प्रोटिनले चाहिँ हामीलाई हाम्रो ब्लडमा अस्मोटिक प्रेसर मेन्टेन गरेर राख्छ त? हामीले भन्नुपर्छ एल्बुमिन है। त्यही भएर त हेर त, हामीले खाएको पानी, हामीले जुन पानी मुखबाट खान्छौँ है त, त्यो मुखबाट खाएको पानी हाम्रो सर्कुलेसनमा कसरी जान्छ त? हाम्रो ब्लड भेसल्सभित्र है, पेटमा गयो है त, हाम्रो पेटमा गयो, इन्टेस्टाइनमा गयो, तर हाम्रो यो ब्लड भेसल्सभित्र नै कसरी गयो त? हाम्रो ब्लड भेसलमा यो अस्मोटिक प्रेसर बढी हुन्छ कि यो नर्मल हाम्रो यो पेटभन्दा, हाम्रो इन्टरस्टिसियल स्पेसभन्दा यो ब्लड भेसलको अस्मोटिक प्रेसर बढी हुन्छ। किन? हाम्रो ब्लड भेसलमा एल्बुमिन भन्ने प्रोटिन हुन्छ, जसले चाहिँ हाम्रो ब्लड भेसल्सको अस्मोटिक प्रेसरलाई बढाइदिन्छ है। र यो अस्मोटिक प्रेसर बढ्यो भने वाटरको मुभमेन्ट कहाँ हुन्छ त? भित्रतिर हुन्छ। बुझ्यौ त? त्यही भएर हामीले खाएको पानी कहाँ जान्छ त? हाम्रो ब्लड भेसलभित्र जान्छ र गएपछि त्यहाँ अब हाम्रो सर्कुलेसन, हाम्रो ब्लडको फर्म, हाम्रो ब्लड भोल्युम यसरी नै मेन्टेन हुन्छ है त। हाम्रो अर्ग्यान पर्फ्युजन यसरी नै राम्रो हुन्छ है। त्यो हामीले खाएको पानी ब्लड भेसलमा गएन भने हाम्रो ब्लड भेसलमा ब्लड भोल्युम कम हुन्छ होला। भनेपछि किन गइरहेछ त पानी? हामीले खाएको पानी अल्टिमेटली किन ब्लड भेसलभित्र गइरहेछ? किनभने हाम्रो ब्लड भेसल्सको अस्मोटिक प्रेसर धेरै हुन्छ र जहाँ अस्मोटिक प्रेसर धेरै हुन्छ, पानीको मुभमेन्ट त्यतैतिर हुन्छ। जस्तै यहाँ हेर त, यहाँ वाटर छ, यहाँ सोल्युट छ। भनेपछि यहाँ सोल्युट छ नि त, अस्मोटिक प्रेसर यहाँ धेरै छ नि त, पानी यहाँदेखि यहाँ गयो है त। बुझ्यौ त? बुझ्यौ अस्मोटिक प्रेसर? के अगाडि बढ्ने त?
हजुर।
यसो हेर त, अब मैले तिमीलाई भने अस्मोटिक प्रेसर कुनमा बढी हुन्छ है त? ल अब तिमी भन, हेलोफाइट्स, जेरोफाइट्स, मेजोफाइट्स,
हाइड्रोफाइट।
हाइड्रोफाइट्स। ल भन, त्यो चारवटामा अस्मोटिक प्रेसर कुनमा बढी हुन्छ होला?
हाइड्रोफाइट।
र अस्मोटिक प्रेसर भनेको के हो त? Directly proportional to solute. जुन जुन प्लान्टमा धेरै सोल्युट हुन्छ होला, त्यसको अस्मोटिक प्रेसर धेरै छ होला है त। Or osmotic pressure is inversely proportional to water. जुनमा धेरै सोल्युट छ अरू जुनमा कम वाटर छ, त्यसको अस्मोटिक प्रेसर बढी हुन्छ है त। किनभने अस्मोटिक प्रेसर भनेको सोल्युटसँग डाइरेक्टली प्रोपोर्सनल र वाटरसँग इन्भर्सली प्रोपोर्सनल। धेरै सोल्युट हुने प्लान्ट जुन, फाइट भनेको प्लान्ट है, फाइट भनेको प्लान्ट, यस्तो प्लान्ट जुन चाहिँ हेलो, हेलो भनेको हेलोजेन है, हेलोजेन भनेको सल्ट, सल्टी एरियामा पाउने प्लान्ट्सलाई हेलोफाइट भन्छ। जेरो, जेरो भनेको वाटर है त, जहाँ वाटरको कमी हुन्छ, सुक्खा हुन्छ, ड्राई रिजन डेजर्टहरूमा, त्यसलाई जेरोफाइट भन्छौँ। मेजो भनेको हाम्रो तराई रिजनमा पाउने प्लान्ट्सहरू मेजोफाइट, जहाँ पानी पनि ठिक ठिकै हुन्छ, मतलब एभ्रिथिङ ठिक हुन्छ। हाइड्रोफाइट्स भनेको त्यस्तो जुन पानीमै फल्छ है, पानी अन्डर वाटर नै प्लान्ट्सहरू फल्छ, त्यस्तोलाई हाइड्रोफाइट। भन त, अस्मोटिक प्रेसरको अब कुनमा बढी हुन्छ? हेलोफाइट्स, किनभने यो प्लान्टको सेलहरूमा त सोल्युट धेरै हुन्छ होला नि त, किनभने यो प्लान्ट नै सल्टी रिजनमा फलिरहेको छ, भनेपछि सोल्युट धेरै हुने भयो, त्यो भएर सबभन्दा धेरै हेलोफाइट्स। अब जेरोफाइट्समा हेर त, ठिक छ, यहाँ सोल्युट ठिक ठिकै छ होला, धेरै छैन होला, तर पानी कम छ नि त, जेरोफाइटिक हो नि त, डेजर्टमा पानी त पानी कम भयो भने पनि अस्मोटिक प्रेसर बढी नै हुन्छ। त्यसपछि जेरोफाइट, त्यसपछि हेर त मेजोफाइट। त मेजोफाइटमा त हाइड्रोफाइट के छ त? पानीभित्र छ, भनेपछि हरेक सेलमा पानी नै पानी छ होला, पानी धेरै छ होला, भनेपछि अस्मोटिक प्रेसर सबभन्दा कम हुन्छ होला हाइड्रोफाइटको। तर जेरोफाइटमा त पानी पनि ठिक ठिकै छ, सलिड पनि ठिक ठिकै छ, भनेपछि त्यसपछि मेजोफाइट र सबभन्दा कम अस्मोटिक प्रेसर कसको हुन्छ त? हाइड्रोफाइट्सको हुन्छ। यो सिक्वेन्स थाहा पाउनु पर्यो।
के भन्छ दाइ, ओस्मोसिस भनेपछि जस्ट अपोजिट गरिदिने होइन?
हजुर।
जस्तै ओस्मोसिसको
अस्मोसिस भन्यो भने पानीको मुभमेन्ट, अस्मोसिस कहाँदेखि कहाँ हुन्छ? हाइड्रोफाइटदेखि यता, यतादेखि यता र यतादेखि यता है त। तर अस्मोटिक प्रेसर कहाँ बढी हुन्छ त? यहाँ है त। र तिमीले यो यिनीहरू सम्झिनु पर्दैन कि, तिमीले यति मात्र बुझे हुन्छ, वाटरको मुभमेन्ट जहिले पनि high concentration of water to low concentration of वाटरतिर हुन्छ, or high concentration of or low concentration of solute to high concentration of solute हुन्छ। यति थाहा पायो भने चाहिँ अस्मोसिस कहाँदेखि कहाँ हुन्छ भन्ने कुरा हामीले थाहा पाउँछौँ। अर्को कुरा, अस्मोटिक प्रेसर भनेको डाइरेक्टली प्रोपोर्सनल टु सोल्युट र वाटरसँग इन्भर्सली प्रोपोर्सनल। यति कुरा थाहा पायो भने पुग्यो नि, होइन? किन किन त्यो घोकेर बस्ने, होइन त? यो दुईटा कुरा बुझ्यौ त?
हजुर।
के छ, अहिलेसम्म गाह्रो भएको छ?
छैन।
ल, त्यसो अब हामी के छ, तिमीहरूलाई नोइज होइन आइरहेछ अलिक एकदमै धेरै?
छैन दाइ, ठिक छ।
ठिक छ, होइन?
ठिक।
Recording stopped.
यहाँ यो बिहानैदेखि यहाँ घर सर बनाउनुलाई यो घर यत्रो सानो घर छ, 4-5 महिनादेखि बनाइरहेको छ घर। हेर त, हाम्रो अर्को टर्म छ।
Recording in progress.
हेर त, अस्मोटिक प्रेसर हामीले कसरी मेजर गर्छौँ त भनेदेखि हामीले भन्नुपर्छ, osmotic pressure is measure by osmometer है त। Osmometer. How is osmotic pressure measure? कुन इन्स्ट्रुमेन्टले त? अस्मोमिटरले अस्मोटिक प्रेसर मेजर गर्छ। ल, त्यसो भएर त अर्को टर्म छ हामीसँग टर्गर प्रेसर है त। Turgor pressure and wall pressure. हेर त, के हो यो टर्गर प्रेसर र वाल प्रेसर? जस्तै हेर, यो एउटा नर्मल प्लान्ट सेल भयो है त। नर्मल प्लान्ट सेल भयो, बाहिरको सेल वाल भयो, भित्रको सेल मेम्ब्रेन भयो है त। बाहिरको सेल वाल र भित्रको सेल मेम्ब्रेन र सेन्टरमा कति न्युक्लियस छ होला, यता माइटोकोन्ड्रिया छ होला, इन्डोप्लाज्मिक रेटिकुलम छ होला, भ्याक्युल्सहरू के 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 छ होला, फ्लुइडहरू छ होला, पानी, protein, fat, carbohydrate, sodium, potassium, different आयन्सहरू पनि छ होला है त। अब हेर, प्रेसर भनेको यो सेल भनेको मैले के भनेको थिएँ? सेल भनेको पनि एउटा सोल्युसन हो है त, सोल्युसन हो। अब यसले के गर्छ त? यो मेम्ब्रेन हेर त, यो मेम्ब्रेन बाहिरतिर स्ट्रेच हुन्छ है त। यो मेम्ब्रेन बाहिरतिर स्ट्रेच हुन्छ। यो सेलभित्र जुन पानी हुन्छ है त, यो सेलभित्र जुन यो पानी हुन्छ, यो पानीले, यो फ्लुइडले, सोल्युसनले के गर्छ त? यो सेल मेम्ब्रेनलाई बाहिरतिर ठेल्छ, पुस गर्छ। र जुन प्रेसरले पुस गर्छ नि, त्यसलाई हामी टर्गर प्रेसर भन्छौँ। जुन प्रेसरले यो सेलभित्र भएको फ्लुइडले, सोल्युसनले यो मेम्ब्रेनलाई बाहिर अगेन्स्ट the wall stretch गर्छ है, यसलाई प्रेसर दिन्छ नि त यसलाई यो पानीले त। यो एउटा बलुन भनेर सम्झिनु पर्यो। हेर त, यो एउटा बलुन हो है त। बलुनमा हामीले पानी राख्यौँ भनेपछि त्यो पानीले त यो बलुनको वाललाई स्ट्रेच गराइरहेको हुन्छ नि। जुन प्रेसरले पानीले बलुनको वाललाई स्ट्रेच गराए जस्तै सेलभित्र भएको फ्लुइडले, सोल्युसनले सेल मेम्ब्रेनलाई स्ट्रेच गराइरहेको हुन्छ, त्यो प्रेसरलाई हामी टर्गर प्रेसर भन्छौँ। मेरो कुरा बुझ्यौ त?
हजुर।
भनेपछि हेर त, turgor pressure is the force within the cell that pushes the cell membrane against the cell wall है त। यसलाई हामी के भन्छौँ? टर्गर प्रेसर भन्छौँ। त्यो प्रेसर जुनले चाहिँ that pushes the cell membrane, sale मेम्ब्रेनलाई पुस गर्छ अगेन्स्ट the cell wall, त्यसलाई हामीले टर्गर प्रेसर भन्छौँ। अब हेर त, एउटा यो बलुन भयो है त। बलुनमा हामीले पानी टन्न राख्यौँ भनेपछि यो बलुनमा भएको पानीले त यो बलुनको वाल हुन्छ नि, जुन यो त्यो बलुनको यो वाल हुन्छ, यसलाई त पुस गर्छ। यसलाई पुस गरेपछि त यो वालले पनि अपोजिट रियाक्सनको, हेर त, टु एभ्री एक्सन त्यो न्युटन्स थर्ड ल है त। हामीले वाललाई पुस गरेपछि त, हामीले यदि कुनै वाललाई पुस गर्यो भने त वालले पनि त हामीलाई उही इक्वल एन्ड अपोजिट फोर्सले पुस गर्छ नि त। सेम त्यस्तै हो, यो बलुनमा भएको पानीले यो बलुनको वाललाई पुस गरेपछि यो वालले पनि के गर्छ त? ठ्याक्क सेम फोर्सले हामीलाई पनि पुस, यसलाई रेजिस्ट गरेर हुन्छ। भनेपछि जुन प्रेसर यो वालले बलुनलाई लाउँछ, सरी, जुन प्रेसर यो फ्लुइडले बलुनको वालतिर लाउँछ, धकाल्छ, त्यसलाई हामी टर्गर प्रेसर भन्छौँ भने यो वालले इक्वल एन्ड अपोजिट प्रेसर लाउँछ, त्यसलाई रेजिस्ट गर्छ, त्यसलाई चाहिँ हामी वाल प्रेसर भन्छौँ।
भनेपछि एउटा एक्सन हो भने अर्को रियाक्सन हो भनेर सम्झिनु पर्यो है त, न्युटन्स थर्ड ल जस्तै। भनेपछि टर्गर प्रेसर भनेको यो फ्लुइडले वाललाई बाहिरतिर ठेल्छ, मेम्ब्रेनलाई अगेन्स्ट the wall, र वाल प्रेसर भनेको ठ्याक्क त्यही प्रेसरको अपोजिट है त, ठ्याक्क ठ्याक्क सेम त्यही एमाउन्ट अफ प्रेसर वालले बाहिरबाट भित्रतिर रेजिस्ट गरेर हुन्छ है। यो टर्गर प्रेसर भनेको एक्सन, वाल प्रेसर भनेको रियाक्सन, त्यसलाई हामीले वाल प्रेसर भन्छौँ। What is wall pressure? The cell wall applies है त इक्वल एन्ड अपोजिट फोर्स, जसलाई चाहिँ हामी के भन्छौँ, which is called wall pressure. र हामी म्याथमेटिकली के लेख्छौँ? Turgor pressure is equals to wall pressure. भनेपछि जति एक्सन त्यति रियाक्सन। कति बेलासम्म? अन्टिल एन्ड अनलेस यो हामी यो बलुनमा पानी राख्दै गयो राख्दै गयो त यो बलुनले यसलाई धेरै प्रेसर बढाउँदै गयो, वालले पनि त्यो रेजिस्ट गर्दै गयो, जबसम्म यो बलुन फुट्दैन। अब यो एउटा यस्तो एक्सटेन्ट आउँछ, बलुन फुट्यो, अब फुटेपछि त कुरै सकिगयो। भनेपछि जबसम्म यो सेल स्टेबल रहन्छ, यो सेल फुट्दैन, ब्लास्ट हुँदैन, या यो सेल जबसम्म स्टेबल रहन्छ त्यति बेलासम्म turgor pressure wall pressure equal हुन्छ। ल बुझ्यौ त यति कुरा? के छ हामीले बुझ्यौ त यहाँसम्म?
बुझ्यो।
ल त्यसो भए अब हेर, अब मैले तिमीलाई एउटा सानो कुरा गरेँ है त, यो कुनै नयाँ कुरा होइन। फ्ल्यासिड सेल भनेको के हो र टर्जिड सेल भनेको के हो है त। यो स्पेसल टाइप अफ है त, यो मैले दुईटा स्पेसल कन्डिसन लिएर आइरहेको छु है त। यो एउटा स्पेसल कन्डिसन हो, flaccid cell and turgid cell. ल हेर त, फ्ल्यासिड सेल भनेको यस्तो सेल हो है त। फ्ल्यासिड, अब यो टर्ममै हेर त, फ्ल्यासिड भनेपछि एकदम फ्ल्यासिड छ, लोसे, पुरै विक है त, एकदम कमजोर, विक, केही केही होइन, स्ट्रेन्थ नै छैन, एकदम लोसे भएर बसिरहेछ है त। त्यस्तो सेललाई हामी फ्ल्यासिड सेल भन्छौँ। अर म्याथमेटिकली हामी के भन्छौँ, यस्तो सेल जसको हेर त यो सेलको हेर त, यो सेलको त टर्गर प्रेसर छ नि, यसको फ्लुइडले त यस मेम्ब्रेनलाई बाहिर ठेलिरहेछ नि त, भनेपछि पुरै सेल एकदम एक्टिभ भएर बसेको छ नि त ठेलेर। भनेपछि यस्तो सेल जसको टर्गर प्रेसर नै जिरो छ अरे, त्यस्तो सेललाई हामी फ्ल्यासिड सेल भन्छौँ। भनेपछि यो सेल भयो, यो मेम्ब्रेन भयो, र यो सेल वाल भयो, मेम्ब्रेन भयो, यसको फ्लुइडले वाललाई, यो मेम्ब्रेनलाई स्ट्रेच नै गराएको छैन क्या। हेर त, यता स्ट्रेच गराएको थियो, हेर त यता स्ट्रेच गराएको थियो, अनि मेम्ब्रेन हेर त यो स्पेस कस्तो ठुलो भएको थियो है त, पुरै ठुलो भएको छ, तर यहाँ स्ट्रेच नै गराएको छैन अरे है त। ल है त, भनेपछि फ्ल्यासिड सेल भनेको यस्तो सेल हो जसको हेर त यो मेम्ब्रेन स्ट्रेच नै भएको छैन कि, पुरै खुम्चेर बसिरहेछ, खुम्चेर बसिरहेछ, भनेपछि टर्गर प्रेसर जेरो छ, त्यस्तो सेललाई हामी फ्ल्यासिड सेल भन्छौँ है त। र एकैछिन।
Recording stopped.
ल यहाँ हेर है त।
Recording in progress.
यो फ्ल्यासिड सेल भनेको कस्तो सेल हो त? हेर त, हेर हरेक सेलले के गर्छ त, यो सेलभित्र भएको फ्लुइडहरूले मेम्ब्रेनलाई तन्काएर राखेको हुन्छ कि, यसरी तन्काएर राखेको हुन्छ है। तर यस्तो सेल जुन चाहिँ तन्केर अब होइन तन्के यो होइन तन्काएर राखेको छैन, पुरै खुम्चेर बसिरहेछ भने चाहिँ जसको टर्गर यदि तन्काएर राख्यो भने त्यहाँ प्रेसर क्रिएट हुन्छ र त्यो प्रेसरलाई हामी जुन प्रेसरले तन्काएर राख्छ त्यो प्रेसरलाई हामी टर्गर प्रेसर भन्छौँ। तर यस्तो सेल जसले तन्काएर राखेको छैन भनेपछि जसको टर्गर प्रेसर जेरो भयो, त्यस्तो सेललाई हामी फ्ल्यासिड सेल भन्छौँ। अब बुझ्यौ त?
हजुर त।
ल, अब टर्जिड सेल हेर। टर्जिड सेल भनेको यस्तो सेललाई हेर त, जस्तै एउटा सेल भयो है त, यो सेल वाल भयो बाहिरको, यो भित्रको मेम्ब्रेन भयो है त, सेल मेम्ब्रेन। हेर, अब टर्जिड सेल भनेको कस्तो सेल हेर। हेर, कुनै पनि सेल किन टर्जिड हुन्छ त? किनभने सेलभित्र पानी आइरहेको हुन्छ क्या, सेलभित्र वाटर आइरहेको हुन्छ। किन सेलभित्र वाटर आइरहेको हुन्छ त? किनभने सेलको अस्मोटिक प्रेसर बढी हुन्छ, सेलको अस्मोटिक प्रेसर बढी हुन्छ। जस्तै हेर त, किन हेर त, जहिले पनि ल हेर त, जहिले पनि पानी किन यो माटोबाट प्लान्टभित्र जान्छ, किन प्लान्टबाट माटोतिर जाँदैन भन त?
किनभने त्यो सोइलमा पानी बढी हुन्छ अनि सोल्युट कम।
सोइलमा पानीको कन्सन्ट्रेसन बढी हुन्छ र वाटर जहिले पनि हायर टु लोवर कन्सन्ट्रेसनतिर अस्मोसिस हुन्छ। त्यही भएर त पानी त जहिले पनि प्लान्ट माथि नै गइरहेको हुन्छ, त्यो माथिबाट तल आउँदैन है त। भनेपछि वाटरको मुभमेन्ट कस्तो हुन्छ त? युनिडिरेक्सनल हुन्छ, हामी पढ्छौँ है त। वाटर जहिले पनि तलबाट माथि जान्छ, किनभने प्लान्टमा पानीको कन्सन्ट्रेसन कम हुन्छ, हाम्रो माटोमा अर्थमा प्रशस्त पानी छ है त, अर्थमा पानी कन्सन्ट्रेसन धेरै छ त। त्यस्तै हुन्छ कि यहाँ हेर त, कुनै त यो सेल भनेको त्यो रुट हेर त, यहाँ रुट छ होला त, त्यही रुटको सेलको न हामी कुरा गरिरहेछौँ, स्टिमको सेलको, लिफको सेल त जहाँ पनि सेलै हो। हेर त, टर्जिड सेल भनेको कुनै पनि सेलको अस्मोटिक प्रेसर हुन्छ कि, कुनै पनि सेलको अस्मोटिक प्रेसर हुन्छ र अस्मोटिक प्रेसर बढ्यो भने हेर त, water osmotic pressure is directly proportional to solute, भनेपछि यहाँ सोल्युट धेरै छ होला भन्ने बुझ्यो र पानी जहिले पनि बाहिरदेखि लो सोल्युट टु हाई सोल्युटतिर आउँछ। भनेपछि हेर, यो सेलको अस्मोटिक प्रेसर छ होला र अस्मोटिक प्रेसरले गर्दा के भइरहेको छ त? पानी भित्र आइरहेको छ। पानी अस्मोटिक प्रेसर जहाँ बढी हुन्छ पानी त्यतैतिर मुभ हुने हो। अस्मोटिक प्रेसरले गर्दा अस्मोटिक प्रेसरको भेक्टर है, हामी यो भेक्टरको कुरा गरौँ। अस्मोटिक प्रेसर एउटा भेक्टर हो, यसको डिरेक्सन कहाँ हुन्छ त? सेलभित्र हुन्छ है त, कुनै पनि नर्मल सेलभित्र हुन्छ अस्मोटिक प्रेसर, त्यही भएर पानी जहिले पनि सेलभित्र आउँछ कि। र हेर त, र यो भित्र, यो सेलभित्र जुन फ्लुइड छ नि, यो फ्लुइडले यो मेम्ब्रेनलाई स्ट्रेच गर्छ बाहिरतिर, त्यो प्रेसरलाई हामी टर्गर प्रेसर भन्छौँ है। भनेपछि मैले के गरेँ हेर त, अस्मोटिक प्रेसर सेलभित्र देखाएँ, टर्गर प्रेसर सेल बाहिर है त, आउटसाइड है त। यो अब यो भेक्टर हेर्ने हो भने एउटा भेक्टर बाहिरतिर छ, अर्को भेक्टर भित्रतिर छ। अस्मोटिक प्रेसर सेलभित्र हुने भयो, टर्गर प्रेसर सेल बाहिर हुने भयो। भनेपछि दुइटैको डिरेक्सन अपोजिट छ। भनेपछि टर्जिड सेल भनेको कस्तो सेल हो? यस्तो सेल जसमा हेर, यदि अब हेर, normally osmotic pressure is greater than turgor pressure. कुनै पनि सेलमा अस्मोटिक प्रेसर टर्गर प्रेसरभन्दा ठुलो हुन्छ, ग्रेटर हुन्छ, त्यही भएर पानी जहिले पनि सेलभित्र आइरहेको हुन्छ है, सेलभित्र आइरहेको हुन्छ नर्मल सेलमा। यो भयो हाम्रो नर्मल सेलमा। तर अहिले हामी जुन यो फ्ल्यासिड सेल र टर्जिड सेल पढिरहेछौँ, यो नर्मल सेल होइन कि यो एउटा स्पेसल केस पढिरह, स्पेसल केस मात्र पढिरह, स्पेसल केस पढिरह यो दुइटा। भनेपछि टर्जिड सेल भनेको कस्तो सेल हो? नर्मली अस्मोटिक प्रेसर जहिले पनि टर्गर प्रेसरभन्दा बढी हुन्छ, भित्र आउने फोर्स जहिले पनि बाहिर लाग्ने फोर्सभन्दा बढी हुन्छ, त्यही भएर पानी भित्र आउँछ। तर टर्जिड सेल भने यस्तो सेल हो जसको अस्मोटिक प्रेसर र टर्गर प्रेसर दुइटै इक्वल हुन्छ। भनेपछि जति पानी भित्र आइरहेछ त्यति नै पानी, त्यति नै प्रेसरले पानी बाहिर गइरहेछ भन्न पनि पायो, अर न भित्र आइरहेछ न पानी बाहिर गइरहेछ, यो सेल अलरेडी टर्जिड भएर बसेको छ, अब योमा अझै मोर पानी भित्र आउँदैन। भनेपछि यस्तो सेल जसको अस्मोटिक प्रेसर र टर्गर प्रेसर इक्वल हुन्छ, त्यस्तो सेललाई हामी के भन्छौँ त? टर्जिड सेल भन्छौँ। ल, अब हामीले इक्जाममा के सोध्छ त? टर्जिड सेल भने कस्तो सेल हो? म्याथमेटिकली टर्जिड सेल भने यस्तो सेल हो जसको ओपी इक्वल्स टु टिपी र फ्ल्यासिड सेल भने यस्तो सेल हो जसको टिपी इक्वल्स टु 0। यो कुरा बुझ्यौ त हामीले?
लास्टमा त सबै सेल टर्जिड सेल हुँदै होला नि।
कहाँ हुन्छ लास्टमा भन्नाले कहिले भन त? लास्टको कहिले फाइनल, कहिले फाइनल भनेपछि
सबै सेलमा ओपी बढी हुन्छ।
Recording stopped.
सबै सेलमा ओपी बढी हुन्छ अनि सेल बर्स्ट हुन सक्छ नि।
होइन, यस्तो हुन्छ, जस्तै ओपी होइन कसरी बढी हुन्छ, जस्तै हेर त यो सेलमा ओपी बढी भयो होइन त, ओपी बढी भयो त सेल बर्स्ट कसरी हुन्छ? यो पानी त फेरि ट्रान्सपिरेसन भएर माथि उठिदिन्छ नि त, ओपी बढी हुन्छ र त यो पानीले माटोबाट, हरेक प्लान्टले माटोबाट पानी लगिरहेछ माथिसम्म, बुझ्यौ?
हजुर। हजुर।
र यो लास्टमा आउँदै आउँदैन नि, यो पानी प्लान्टले एब्जर्ब गरेको 99% वाटर ट्रान्सपायर भइदिन्छ, ओन्ली 1% वाटर युज हुन्छ। जति पानी एब्जर्ब गरे पनि सब पानी ट्रान्सपायर भइदिन्छ, फेरि पानी सब सुक्खा, फेरि यो ट्रान्सपायर भइदिएपछि प्लान्टलाई फेरि पानीको कमी हुन्छ, फेरि पानी आउँछ, फेरि यो ट्रान्सपायर भइदिन्छ, फेरि पानी आउँछ, यसरी जिन्दगीभरि पानी आइरहेको हुन्छ, जिन्दगीभरि OP is greater than DP हुन्छ। बुझ्यौ त?
हजुर दाइ।
Recording in progress.
है त। भनेपछि हामीले यो दुईटा फ्ल्यासिड सेल र टर्जिड सेल, यो दुईटाको बारेमा हामीले कुरा गर्यौँ। ल अब हामी अर्को कुरा गरौँ। हेर त, अघि हामीले डिफ्युजन भनेर पढाएको थियौँ, अब हामी कुरा गरौँ डिफ्युजन प्रेसर, है त, डिपी। हेर त, डिफ्युजन भनेको के हो त? It is the movement of particles from higher concentration to lower concentration. यो पार्टिकल्स कति प्रेसरले मुभ गरिरहेछ त, पार्टिकल्स कति प्रेसरले मुभ गरिरहेछ त्यही प्रेसरलाई हामी डिफ्युजन प्रेसर भन्छौँ। ल मेरो कुरा बुझ्यौ त? डिफ्युजन प्रेसर भनेको के हो? डिफ्युजन कति प्रेसरले डिफ्युजन भइरहेछ त्यही प्रेसरलाई डिफ्युजन प्रेसर भन्छ। ल कुरा बुझ्यौ त?
हजुर।
ल त्यसो भए म अर्को कुरा फेरि म लेख्छु। मेरो त नयाँ डिफ्युजन प्रेसर डेफिसिट, यो भनेको डिपिडी है त, डिफ्युजन प्रेसर डेफिसिट। यसलाई हामी के भन्छौँ? सक्सन प्रेसर पनि भन्छौँ। यसलाई हामीले सक्सन प्रेसर पनि भन्छौँ। र डिफ्युजन प्रेसर डेफिसिट भनेको के हो त? हेर, यो डेफिसिट भनेको कमी है, यो डेफिसिट भनेको कमी, केही कुराको कमी भयो, डिफ्युजन प्रेसरको कमी है। डेफिसिट भनेको डिफ्युजन प्रेसर डेफिसिट भनेपछि डिफ्युजन प्रेसरको कमी, कम भयो, सर्टेन एमाउन्टले कम भयो। त्यसमा के हेर, हेर त, मैले एउटा पोइन्ट लेखेँ यहाँ। हेर त, डिफ्युजन प्रेसर कसको बढी हुन्छ? जस्तै कुनै कुरा प्योर स्टेटमा छ भने, प्योर स्टेटमा छ भने त्यो त्यति चाँडो डिफ्युज हुन्छ। जस्तै मैले एउटा यहाँ है, ल हेर, यहाँ एउटा वाटर छ है त, यहाँ नभएर नि एउटा यहाँ कुनै पर्फ्युम छ, कुनै एउटा पर्फ्युम छ, त्यसलाई मैले स्प्रे गरेँ, त्यो चाँडो पुरै रुमतिर फैलिन्छ कि मैले यहाँ 10वटा पर्फ्युमलाई मिक्स गरेर अनि स्प्रे गर्दा अनि एउटा इन्डिभिजुअल पर्फ्युमको स्मेल है, यो अलटुगेदर 10वटाको होइन, इन्डिभिजुअल एउटा कुनै पर्फ्युमको स्मेल चाँडो यो रुमतिर स्प्रे हुन्छ। र भनेपछि कुनै सब्सट्यान्स प्योर स्टेटमा छ भने त्यो चाँडो डिफ्युज हुन्छ क्या, त्यसको डिफ्युजन प्रेसर हाई हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। कुनै पनि सब्सट्यान्स प्योर स्टेटमा छ भने त्यसको डिफ्युजन प्रेसर हाई हुन्छ। त मैले लेखेर त diffusion pressure of pure water is maximum. Pure वाटरको diffusion pressure maximum हुन्छ किन प्योर छ नि त। तर जब यो प्योर वाटरमा when solute is added, जब मैले यो प्योर वाटरमा सोल्युट एड गरेँ त हेर यसको डिफ्युजन प्रेसर भनेको डिपी है त, डिपी, डिपिडी होइन, अहिले डिपीको कुरा गरिरहेको छु। डिफ्युजन प्रेसर भनेको कुनै पनि सब्सट्यान्स कति प्रेसरले डिफ्युज हुन्छ भनेपछि diffusion pressure of pure water is maximum हुन्छ। कुनै पनि सब्सट्यान्स प्योर फर्ममा त्यसको डिफ्युजन प्रेसर म्याक्सिमम हुन्छ, तर when solute is added diffusion pressure decreases. भनेपछि एउटा प्योर वाटर भयो, अब यसमा मैले यदि एक चम्चा चिनी राखिदिएँ भने अब यसको सपोज सुरुमा यो प्योर स्टेटमा हुँदा यसको डिफ्युजन प्रेसर 5 एटमोस्फियर थियो है त। प्रेसरको युनिट के हुन्छ? पास्कल एटमोस्फियर यस्तै त हुन्छ। भनेपछि इनिसियल प्योर वाटरमा हुँदा, प्योर स्टेटमा हुँदा यो पानीको डिफ्युजन प्रेसर 5 एटमोस्फियर थियो। जब मैले एक चम्चा यहाँ चिनी एड गरेँ, अब यसको डिफ्युजन प्रेसर के हुन्छ त? When solute is added diffusion pressure decreases.
घट्छ।
यसको डिफ्युजन प्रेसर सपोज 3 एटमोस्फियर पुग्यो अरे है त, भनेपछि घट्यो। हेर त, कतिले घट्यो त? Pressure that has decrease, that is decrease है त, that is decrease when solute is added है त। जब कुनै पनि when solute is added to pure water, job pure वाटरमा सोल्युट एड गर्दा जुन डिफ्युजन प्रेसर त्यो घट्यो, it is called DPD, it is called diffusion pressure deficit है त। यो डिपिडी भनेको के हो? प्योर वाटरको डिफ्युजन प्रेसर म्याक्सिमम हुन्छ, जब सोल्युट एड गरिन्छ डिफ्युजन प्रेसर घट्छ र कतिले घट्यो? जस्तै हेर त, भनेपछि डिपिडी भनेको हामी के लेख्न सक्छौँ त? DPD equals to diffusion pressure of pure water minus diffusion pressure of solution है त। सोल्युसन भनेको के हो? सोल्युट प्लस सल्भेन्ट। भनेपछि हेर त, इनिसियली प्योर वाटरको डिफ्युजन प्रेसर कति थियो यहाँ हेर।
5 ATM थियो, अनि पछि 3 ATM।
यहाँ हेर त, इनिसियली प्योर वाटरको डिफ्युजन प्रेसर 5 एटमोस्फियर थियो र जब मैले यहाँ एक चम्चा चिनी एड गरेँ भने सोल्युट is added, यसको डिफ्युजन प्रेसर 3 एटमोस्फियर पुग्यो। भनेपछि यो भयो हाम्रो प्योर वाटर, यो भयो हाम्रो सोल्युसन। किन solution? Solute plus solvent is solution है त। Diffusion pressure of pure water is maximum हुँदो रहेछ। सपोज डिफ्युजन प्रेसर म्याक्सिमम भनेको 5 एटमोस्फियर हो, जब सोल्युट एड गर्यो डिफ्युजन प्रेसर 3 एटमोस्फियर पुग्यो। भनेपछि सोल्युट एड गर्दा डिफ्युजन प्रेसर घट्दो रहेछ। कतिले घट्यो त? 5 माइनस 3ले घट्यो भनेपछि 2ले घट्यो। त यो 2 भनेको के हो त? यही 2 भनेको डिपिडी हो, डिफ्युजन प्रेसर डेफिसिट हो। प्रेसर that is decrease, कतिले प्रेसर घट्यो, कतिले प्रेसर डेफिसिट भयो, कमी भयो, प्रेसर कतिले कमी भयो, त्यो प्रेसरलाई हामी के भन्छौँ? Diffusion pressure deficit. ल बुझ्यौ त?
बुझ्यो।
Yes sir.
ल त्यसो भए मलाई भन त, यो एउटा प्योर वाटर भयो है, यसको डिफ्युजन प्रेसर 10 एटमोस्फियर हो रे। अब मैले यहाँ एक चम्चा सेम, अब यो पनि सेम त्यही बिकर हो, सेम त्यति नै पानी छ यसमा पनि है त, सेम बिकर हो, त्यसमा सेम त्यति नै पानी छ है त। यो चारवटै सेम त्यही बिकर हो, चारवटैमा सेम त्यति नै पानी छ। यसमा मैले एक चम्चा चिनी एड गरेँ है त, यसमा मैले 2 चम्चा चिनी एड गरेँ, यसमा मैले 3 चम्चा चिनी एड गरेँ। ल भन त, डिफ्युजन प्रेसर डेफिसिट कति हुन्छ है त? मतलब डिफ्युजन प्रेसर डेफिसिट कसको बढी हुन्छ? यो ए भयो, यो बी, यो सी र डी। त डिफ्युजन प्रेसर डेफिसिट कसको बढी हुन्छ त?
डीको।
फर्स्ट वालाको हुन्छ। फर्स्ट वालाको हुन्छ।
हेर न, डिफ्युजन प्रेसर होइन नि, डिफ्युजन प्रेसर छुट्टै कुरो हो, डिफ्युजन प्रेसर डेफिसिट छुट्टै कुरो हो है।
कहाँ हुन्छ डीको हुन्छ।
हेर त, डिफ्युजन प्रेसर भनेको diffusion pressure of pure water is maximum, pure वाटरको diffusion pressure पो म्याक्सिमम हुन्छ। त सोल्युट एड गऱ्यो भने डिफ्युजन प्रेसर घट्छ र कतिले घट्छ त्यो भनेको डिपिडी हो। र सपोज डिफ्युजन प्रेसर यसको 10 एटमोस्फियर छ है, र मैले यहाँ सोल्युट एड गरेँ एक चम्चा, यसको डिफ्युजन प्रेसर घटेर सपोज 8 एटमोस्फियर पुग्यो। यसमा मैले 2 चम्चा एड गरेँ, अब यसको डिफ्युजन प्रेसर, किनभने प्योर वाटरको त म्याक्सिमम छ नि त 10, घटेर 6 एटमोस्फियर पुग्यो। यसमा मैले 3 चम्चा एड गरेँ, अब यसको डिफ्युजन प्रेसर घटेर 4 एटमोस्फियर पुग्यो। ल अब डिपी यो त हाम्रो डिफ्युजन प्रेसर पो भयो त, तर डिपिडी पो हामीलाई निकाल्नु छ नि त, डिफ्युजन प्रेसर डेफिसिट। हेर त यसको डिपिडी कति हुन्छ त? डिपिडी भनेको diffusion pressure of pure water minus diffusion pressure of solution है त।
minus.
तर प्योर वाटरको 10 भयो, सोल्युसनको 8 भयो, त 10 माइनस 8 गर्दा कति हुन्छ? 2 हुँदैन? यो बुझ्यौ?
बुझ्यो।
हजुर।
हजुर दा।
ल हेर, त्यस्तै हेर त, यसको डिपिडी कति हुन्छ त? हेर, डिपिडीको फर्मुला के हो? Diffusion pressure pure water minus diffusion pressure of solution. हेर त, प्योर वाटरको 10 छ र यो सोल्युसनको कति छ त? 6 छ, माइनस 6 4 एटमोस्फियर भयो डिपिडी, यसको 2 एटमोस्फियर भयो डिपिडी। अब यसको डिपिडी निकाल, हेर त, प्योर वाटरको 10 छ र सोल्युसनको 4 छ। त 10 माइनस 4 गर्दा कति हुन्छ? 6 एटमोस्फियर, है त। भनेपछि diffusion pressure pure water DPD चाहिँ, डिफ्युजन प्रेसर त सोल्युट एड गर्दै घट्यो, तर डिपिडी के भइरहेछ? सोल्युट एड गर्यो भने डिपिडी के भइरहेछ?
बढिरहेछ।
डिपिडी बढिरहेछ। भनेपछि when solute is added, job solute add गर्यो भने डिफ्युजन प्रेसर त घट्छ तर डिपिडी बढ्दै जान्छ क्या, डिपिडी बढ्दै जान्छ। किनभने डिपिडी भनेको डेफिसिट, कमी क्या, कमी। त्यो कमी त बढ्दै जान्छ नि त, त्यो प्रेसरको कमी त बढ्दै गयो नि त। यहाँ त 6 एटमोस्फियरले प्रेसर घटिसक्यो, हेर न, यहाँ 2ले मात्र घटाएको थियो। त जति धेरै तिमी सोल्युट एड गर्छौ त्यति धेरै डिपिडी बढ्छ। अब मैले हेर, अब मैले यहाँसम्म कुरा बुझ्यौ त?
हजुर।
हामीले यहाँसम्म कुरा बुझ्यो। ल अब हेरौँ त, अब मैले के गरेँ, यो सबै बिकरलाई सेमी पर्मिएबल मेम्ब्रेनले जोडेँ है त, सेमी पर्मिएबल मेम्ब्रेनले जोडेँ। अब मलाई भन त, पानी एदेखि बी जान्छ कि बीदेखि, मतलब पानी ए टु बी जान्छ और पानी बी टु सी जान्छ कि सी टु बी? पानी सी टु डी जान्छ, डी टु सी? ल भन।
पानी त ए टु बी जान्छ र बी टु सी जान्छ र C to D.
C to D जान्छ है त। तर पानी कहाँदेखि कहाँ जान्छ त्यसको लागि फेरि हामी त्यहीँ फर्किनु पर्यो। पानीको मुभमेन्ट फेरि हामी कहाँ फर्किनु पर्यो? जति जे भए पनि हामी अस्मोसिसमै फर्किनु पर्यो है। जति जे भए पनि हामी अस्मोसिसमै फर्किनु पर्यो। वाटरको मुभमेन्ट जहिले पनि लोवर कन्सन्ट्रेसन अफ सोल्युट है, सोल्युट जहाँ थोरै छ त्यहाँबाट जहाँ धेरै सोल्युट छ त्यतातिर जान्छ, और जहाँ धेरै पानी छ त्यहाँबाट जहाँ थोरै पानी छ त्यतातिर जान्छ। कुरा त्यही हो। ल अब यसमा हेरौँ है त, यसमा हेर्दै जाउँ। यसमा हेर त, यसमा पानी धेरै छ, यसमा सोल्युट नै छैन, प्योर वाटर हो, पानी धेरै छ। त पानी धेरै भनेको यसमा सोल्युट छँदै छैन त, मानौँ न सोल्युट थोरै छ। ल यसमा एक चम्चा सोल्युट छ भने चाहिँ यसमा यसको ए को कम्पेरिजनमा है, ए को कम्पेरिजनमा यहाँ सोल्युट बढी छ, ए को कम्पेरिजनमा यहाँ सोल्युट बढी छ। किन? यसमा त छँदै छैन, यसमा एक चम्चा छ, बढी छ। भनेपछि सोल्युट बढी भनेको पानी कम छ, भनेपछि वाटरको मुभमेन्ट जहिले पनि high water to low water or low solute to high solute। त जे गरे पनि वाटर एदेखि बी नै गइरहेछ। अब बी र सीलाई कम्पेयर गरौँ। यहाँ 2 चम्चा सोल्युट छ, यहाँ 1 चम्चा सोल्युट छ। बी र सीमा त सीमा धेरै सोल्युट छ नि त, र सोल्युट धेरै भनेको पानी कम छ। भनेपछि बीमा सीमा धेरै सोल्युट भनेको बीमा थोरै सोल्युट, भनेपछि पानीको मुभमेन्ट जहिले पनि low solute to high solute, भनेपछि पानी बीदेखि सी गयो। सी र डीमा हेर त 3 चम्चा सोल्युट छ, त सोल्युट यहाँ धेरै छ, सोल्युट यहाँ धेरै भनेको पानी यहाँ कम छ, भनेपछि वाटरको पानी यहाँ कम भनेको यतातिर पानी धेरै छ होला है त। पानीको मुभमेन्ट जहिले पनि सीदेखि डी है त। भनेपछि वाटरको movement A to B, B to C, C to D भइरहेको छ। ठिक छ, यो कुरा बुझ्यौ त?
बुझ्यो।
हामीले यो कुरा बुझ्यौ?
हजुर।
त्यसो भए मलाई यदि डिपिडीको टर्ममा लेख्नु पर्यो भने म के लेख्छु ल भन त? वाटरको मुभमेन्ट कहाँदेखि कहाँ हुन्छ? Water flows from low DPD to high DPD। मैले यो लेख्न सक्छु? Water flows from low DPD to high DPD लेख्न सक्छु?
सक्छु।
सक्छु है। और मैले यो पनि लेख्न सक्छु, हेर त, water flows from high DP to low DP, यो पनि लेख्न सक्छु?
हो।
है। भनेपछि डिफ्युजन प्रेसर मात्र हो भने त high DP to low DP, किनभने हाई डिपी किन त जति प्योर स्टेट भयो त्यति हाई डिफ्युजन प्रेसर, जति इम्प्योर भयो त्यति लो डिफ्युजन प्रेसर, जति प्योर भयो त्यति लो डिपिडी र जति इम्प्योर भयो त्यति हाई डिपिडी। यो धेरै इम्प्योर छ यसको डिपिडी हाई छ, यो थोरै इम्प्योर छ त्यसको डिपिडी लो छ। भनेपछि water flows from low DPD to high DPD or high DP to low DP, यो दुईटा कुरा चाहिँ बुझ्नु पर्यो। हुन्छ, यति कुरा बुझ्यौ त? त्यही मैले अघि के भनेको थिएँ भने नर्मली कुनै पनि सेलमा अस्मोटिक प्रेसर जहिले पनि टर्गर प्रेसरभन्दा बढी हुन्छ र हेर कतिले बढी हुन्छ है। अर्को पोइन्ट लेख ठ्याक्क, हामी अरू कतै पुगेको छैनौँ है, हामी डिफ्युजन प्रेसर डेफिसिट नै पढिरहेछौँ है त। भनेपछि अस्मोटिक प्रेसर टर्गर प्रेसरभन्दा कतिले बढी हुन्छ है त, त्यसलाई हामीले डिपिडी भन्छौँ। भनेपछि डिपिडीको अर्को डेफिनेसन पनि हुन्छ है त। एउटा त अब डिपिडीको डेफिनेसन Diffusion pressure of pure water minus diffusion pressure of solution, यो एउटा डेफिनेसन भयो। र अर्को डेफिनेसन पनि छ हाम्रो डिपिडीको, के हो त? Osmotic pressure minus turgor pressure है त। What is DPD? It is OP minus TP पनि डिपिडी नै हो है त। भनेपछि कुनै पनि सेलको हेर त, यो वाल भयो, यो मेम्ब्रेन भयो, टर्गर प्रेसरले पानीलाई बाहिर ठेलिरहेको हुन्छ। अस्मोटिक प्रेसर कति एमाउन्टले बढी छ टर्गरभन्दा, त्यसलाई पनि हामी डिपिडी नै भन्छौँ है त। भनेपछि डिपिडीको अर्को फर्मुला पनि थाहा पाउनु पर्यो, ओपी माइनस टिपी। र हामीलाई थाहा छ वाटर जहिले पनि कहाँदेखि कहाँ फ्लो हुन्छ त? Water flows from low DPD to high DPD है त। वाटर जहिले पनि लो डिपिडीदेखि हाई डिपिडीतिर फ्लो हुन्छ, यो कुरा सम्झिनु पर्यो। ल त्यसो भए एउटा क्वेसन्स गर, त्यसो भए एकछिन हामी एउटा केस डिस्कस गरौँ है त। ल अघि हामीले पढाएको थियो फ्ल्यासिड सेल। ल हामीलाई इक्जाममा के सोध्छ त? यो फ्ल्यासिड सेलको लागि डिपिडी कति हुन्छ भनेर सोध्छ। भन त, डिपिडी भनेको ओपी माइनस टिपी हो। अब भर्खर हामीले अहिले लेख्यौँ डिपिडी भनेको ओपी माइनस टिपी हो। डिपिडी भनेको osmotic pressure minus turgor pressure हो, हो होइन त? ल त्यसो भए हामीले के भनेको थियौँ त? फ्ल्यासिड सेल भने यस्तो सेल हो जसको टर्गर प्रेसर जेरो हुन्छ, भनेपछि टर्गर प्रेसर जेरो हुने भयो। भनेपछि फ्ल्यासिड सेलको लागि डिपिडी भनेको अस्मोटिक प्रेसर बराबर नै हुन्छ, यो कुरा थाहा पाउनु पर्यो। र अर्को कुरा के थाहा पाउनु पर्यो त? हेर त, टर्जिड सेल भने के सेल हो त? टर्जिड सेल भने यस्तो सेल हो जसको ओपी र टिपी इक्वल हुन्छ। त्यसो भए टर्जिड सेलको लागि डिपिडी कति हुन्छ त? DPD equals to OP minus TP, यो दुईटा इक्वल छ भनेपछि दुईटा काटिन्छ, भनेपछि डिपिडी कति हुँदो रहेछ त? जेरो। भनेपछि for turgid cell DPD 0 and for flaccid cell DPD equals to OP osmotic pressure. यो कुरा बुझ्यौ? हामीले यो कुरा बुझ्यौ त?
बुझ्यौ।
ल त्यसो भए एउटा क्वेसन गरौँ है त। हामीले भर्खर पढ्यौँ water flows from low DPD to high DPD है त, यो कुरा हामीले पढाएको छौँ। ल भनेपछि हेर, कुनै पनि सेलमा पानी भित्र आउँछ कि बाहिर जान्छ त्यो अस्मोटिक प्रेसरले एक्लै डिसाइड गर्दैन कि। र अस्मोटिक प्रेसर भनेको त अस्मोसिस भित्रतिर हुनु हो है त। कुनै पनि सेलको अस्मोटिक प्रेसर बढी हुन्छ, पानी भित्रतिर आउँछ अरे। तर अब हामी के बुझ्यौँ, कुनै पनि सेलमा पानी भित्र आउने या बाहिर जाने भन्ने कुरा अस्मोटिक प्रेसरले एक्लै डिसाइड गर्दैन क्या, हामीले टर्गर प्रेसरलाई पनि घटाउनु पर्यो है। कुनै पनि भेक्टर हेर त, एउटा बडीलाई एउटाले यता F1 फोर्सले यता ठेलिरहेछ, F2 फोर्सले यता ठेलिरहेछ, हेर त F1 फोर्सले यता ठेलिरहेछ, F2 फोर्सले यता ठेलिरहेछ, F3 फोर्सले यता ठेलिरहेछ, F4 फोर्सले यता ठेलिरहेछ, F5 फोर्सले यता ठेलिरहेछ। है त। F5 फोर्सले यता ठेलिरहेछ भनेपछि यो बडीको नेट मुभमेन्ट कतातिर भइरहेछ त, यो बडीमा नेट फोर्स कति लागिरहेछ त? हामी हेर F1 F2 F4 लाई जोड्नु पर्यो, F1 plus F2 plus F4 र अपोजिट लाग्ने फोर्सलाई घटाउनु पर्यो, F3 minus F5 गर्छौँ नि त। सेम यही हो, कुनै पनि सेलमा पानी भित्र आउने कि बाहिर जाने त्यो कसले डिसाइड गर्छ त? भित्र आउने फोर्सबाट बाहिर लाग्ने फोर्स टर्गर प्रेसरलाई घटाइदिउँ, अब नेट इनवार्ड फोर्स जति हुन्छ नि त्यति इनवार्ड फोर्सले पानी भित्र आउँछ के। भनेपछि यो भेक्टरलाई हामी भित्र लाग्ने फोर्स कति छ, बाहिर लाग्ने फोर्स कति छ घटाइदिउँ र नेट बाँकी इनवार्ड फोर्स जति छ त्यति फोर्स र त्यति प्रेसरले पानी सेलभित्र आउँछ। भनेपछि हामीले कुनै पनि सेलभित्र पानी आउँछ कि या गइरहेछ भने सबभन्दा राम्रो प्यारामिटर कुन हो त? डिपिडी हो कि। डिपिडी हो। यसले भित्र लाग्ने फोर्सलाई पनि कन्सिडर गरेको छ, बाहिर लाग्ने फोर्सलाई पनि कन्सिडर गरेको छ, दुइटैको रिजल्टेन्ट निकालेको छ। भनेपछि हामीले के बुझ्यौँ, कुनै पनि सेलमा पानी सेलभित्र आउने कि सेल बाहिर जाने भन्ने कुरा कसले डिसाइड गर्छ त? डिपिडीले गर्छ है त। त्यो कुरा कसले डिसाइड गर्छ त? डिपिडीले। किन? किनभने किन यो राम्रो प्यारामिटर हो त? यिनीहरूले अस्मोटिक प्रेसरलाई पनि कन्सिडर गरेको छ, टर्गर प्रेसरलाई पनि दुईवटै प्रेसरलाई कन्सिडर गरेको छ यो डिपिडीले, दुइटैको रिजल्टेन्ट निकालेको छ। त्यही भएर
कुनै पनि सेल पानी भित्र आउने कि बाहिर जाने कसले डिसाइड गर्ने त? डिपिडीले गर्ने। यो कुरा बुझ्यौ? हामीले यो कुरा बुझ्यौ त?
बुझ्यो।
हजुर दाइ।
ल त्यसो मलाई भन त, यो एउटा सेल भयो है त, सेल ए, यो सेल बी है त। अब दुइटै सेल जोडेको छ, मैले यसो हेराउँदा मात्रै मैले देखाएको दुइटै सेल चाहिँ जोडिरहेको छ है सेमी पर्मिएबल मेम्ब्रेनले। ल यो सेलको अस्मोटिक प्रेसर 25 एटमोस्फियर छ, यो सेलको टर्गर प्रेसर 10 एटमोस्फियर छ, यो सेलको अस्मोटिक प्रेसर 30 एटमोस्फियर छ। भनेपछि यो भित्र 30 एटमोस्फियरले पानी आउँछ होला, यो भित्र 25 एटमोस्फियरले पानी आउँछ होला, र यो सेलको टर्गर प्रेसर 25 एटमोस्फियर छ। ल भन त, पानी सेल ए टु बी जान्छ कि बी टु ए जान्छ?
B to A.
Recording stopped.
B to A जान्छ।
ल भन्न सबैले है, हेर त।
B to A.
Recording in progress.
हेर त, यो सेलमा 25 एटमोस्फियरले पानी भित्र आइरहेछ, यो सेलमा 30 एटमोस्फियरले भित्र आइरहेछ, त यसमा बढी आइरहेछ जस्तो छ नि त होइन?
डिपिडीले त
भनेपछि पानी पक्कै पनि यसमा ए टु बी जान्छ होला होइन र भन त? हेर है, अस्मोटिक प्रेसर मात्रै हेर्ने होइन नि त, अस्मोटिक प्रेसरले हामीले त टोटल हेर्नु पर्यो नि त, अस्मोटिक र दुइटै भेक्टर, यो भित्र र बाहिर भेक्टरको रिजल्टेन्ट निकाल्नु पर्यो।
हामीले डिपिडी हेर्नु पर्यो।
अस्मोटिक दुइटै हेर्नु पर्यो र DPD equals to OP minus TP है त। भनेपछि 25 माइनस 10 गऱ्यो भने कति आयो त? 15 एटमोस्फियर है त।
को बढी हुन्छ दाइ एबाट बीमा?
यसको ठिक छ, बढी कम त त्यो निस्किन्छ। र यसको पनि डिपिडी निकालौँ, 30 माइनस 25 गरौँ है त। 30 माइनस 25 गर्दा कति आयो त? 5 एटमोस्फियर। भनेपछि डिपिडी कसको बढी आयो, ए को आयो कि बी को आयो?
एको।
भन त।
एको।
ए को डिपिडी बढी आयो है, र कम चाहिँ कसको आयो? बी को। र हामीले के पढाएछौँ? वाटर जहिले पनि कहाँदेखि कहाँ फ्लो हुन्छ भन त?
Low DPD to high DPD.
DPD to high DPD.
Low DPD to high DPD है त। भनेपछि पानी जहिले पनि बीदेखि ए जाने हो। त यसरी हामीले डिरेक्सन अफ फ्लो निकाल्न सक्छौँ। कसरी हेर, हामीले ओपीलाई मात्र कन्सिडर गर्ने होइन कि हाम्रो मेन भनेको सबभन्दा खतरा प्यारामिटर भनेको डिपिडी हो। यसले हरेक कुरा कन्सिडर गरेको छ, ओपी टिपी दुइटै। इक्जाममा हामीलाई सोध्छ water moves from one cell to another cell due to OP भनेर राख्यो अरे, बीमा टिपी भनेर राख्यो अरे, सीमा डिपिडी भनेर राख्यो अरे, डीमा अब वाल प्रेसर राख्यो। कुनमा टिक लाउने त? डिपिडीमा है त। त्यो वाटर एउटा सेलदेखि अर्को सेल गइरहेको छ के को कारणले त? डिपिडीको कारणले है त। अनि डिपिडीले ओपीलाई पनि लिएको छ, टिपीलाई पनि, दुइटै कन्सिडर गरेको छ। त्यही भएर हाम्रो एन्सर के भयो त? डिपिडी। हामीले यहाँसम्म बुझ्यौ त? हामीले यहाँसम्म बुझ्यौ?
बुझ्यो।
हजुर।
लास्ट स्लाइड हो है त। अब म यहाँ के लेख्छु त? यो लास्ट स्लाइडमा रिभिजन गराउँछु। आज हामीले के के पढ्यौँ हेर त है। Water flows from है त। फर्स्टमा हेर त, वाटरको मुभमेन्ट जहिले पनि कहाँदेखि कहाँ हुन्छ त? हेर, Low DPD to high DPD है त। Low DPD to high DPD. सेकेन्डमा हामीले के लेख्छौँ? High diffusion pressure to low diffusion pressure है त। थर्डमा के लेख्छौँ हेर त, यो भयो, यो भयो। अर्को भन त, अर्को अर्को अरू अरू हामीले के के पढ्यौँ त आज?
Constant.
हेर त, हाइपोटोनिक सोल्युसन हेर त, एउटा हाइपोटोनिक सोल्युसन छ र अर्को हाइपरटोनिक सोल्युसन छ। Hypotonic solution to hypertonic solution है त। अर्को हेरौँ, अब लेख्नु नै परिहाल्यो भने हेर त, low OP to high OP. हामीले जति जे लेखे पनि हेर त, जति जे लेखे पनि कुरा एउटै हो। वाटरको जहिले पनि हेर, जति यो टर्महरू जति जे भए पनि वाटर जहिले पनि high water concentration to low water concentration जान्छ or low solute to high solute जान्छ। जति जे लेखे पनि फाइनल कुरा यही हो कि वाटरको मुभमेन्ट जहिले पनि high water to low water। किन हेर त, लो डिपिडी त, लो डिपिडी भनेको डिफ्युजन प्रेसर प्योर वाटरको म्याक्सिमम हुन्छ, तर सोल्युट एड गर्दा घट्छ। त कतिले घट्छ? थोरै, यहाँ थोरैले घट्यो, यहाँ धेरैले घट्यो भनेपछि यहाँ पक्कै पनि सोल्युट बढी एड भयो होला, यहाँ सोल्युट कम एड भयो होला। त वाटरको movement low solute to high सोल्युटतिर भयो। हेर्दा हाई डिफ्युजन प्रेसर भनेपछि प्योर वाटरको डिफ्युजन प्रेसर जहिले पनि हाई हुन्छ, भनेपछि यसमा वाटर धेरै छ होला। लो डिफ्युजन प्रेसर भनेपछि यसमा इम्प्योर धेरै छ होला, त्यो भएर डिफ्युजन प्रेसर लो, भनेपछि high water to low water नै जाने भयो। त हाइपोटोनिक, हाइपो भनेको थोरै, टोनिक भनेको कन्सन्ट्रेसन, भनेपछि यसमा थोरै कन्सन्ट्रेसन छ भनेपछि सोल्युट कम छ होला। हाइपोटोनिक, सोल्युट धेरै छ होला, भनेपछि low solute to high solute। त लो अस्मोटिक प्रेसर, र मैले के भनेको थिएँ? Osmotic pressure is directly proportional to solute। भनेपछि यसमा लो अस्मोटिक प्रेसर भनेको लेस सोल्युट छ होला, सोल्युट कम छ होला, र हाई अस्मोटिक प्रेसर भनेको सोल्युट धेरै छ होला, भनेपछि low solute to high solute। त जति जे टर्म लेखे पनि हाम्रो कुरा उही हो। वाटरको मुभमेन्ट जहिले पनि high water concentration to low water concentration जान्छ र low solute to high solute जान्छ। ठिक छ, हामी यहाँसम्म बुझ्यौ त?
बुझ्यो।
हामीले यहाँसम्म बुझ्यौ?
बुझ्यौँ।
हजुर दाइ।
ल सुन न, एउटा टर्म अझै छ हेर त, एउटा टर्म अब मैले भनिदिइहालेँ हेर त, वाटर पोटेन्सियल है त। यो वाटर पोटेन्सियल पनि कुरा त्यही हो। हेर, मैले यहाँ लेखेँ वाटर पोटेन्सियल, हामीले यो साई है त, जस्तै यो अल्फा भयो, यो बिटा भयो, थिटा भयो, त्यस्तै यो साई हो है त। यसलाई साई डब्लुले रिप्रेजेन्ट गर्छौँ। हेर त, यहाँ के लेखेँ? Water potential of pure water है त, water potential of pure water is maximum। Pure वाटरको water potential maximum हुन्छ, that is zero क्या, that is zero। कुनै पनि प्योर वाटर छ भने त्यसको वाटर पोटेन्सियल म्याक्सिमम हुन्छ अरे र त्यो भ्यालु भनेको जेरो हो अरे। त्यसो भए भन त, when solute is added to pure water, water potential के हुन्छ होला? वाटर पोटेन्सियल घट्छ होला हैन?
घट्छ।
वाटर पोटेन्सियल डिक्रिज है त। When solute is added to pure water, water potential decrease है त। That is water potential becomes negative, negative हुन्छ होला है त। भनेपछि भन त, एउटा यो बिकर भयो, यो प्योर वाटर भयो, यसको वाटर पोटेन्सियल जेरो भयो अरे है त, किनभने प्योर वाटर हो नि त। यो अर्को बिकर भयो, यसमा सोल्युट एड गरियो, त्यसो भए यसको वाटर पोटेन्सियल के हुन्छ त? नेगेटिभ हुन्छ। सपोज यसको वाटर पोटेन्सियल -2 भयो भनेपछि ल भन त, अब मैले यो दुईटा बिकरलाई सेमी पर्मिएबल मेम्ब्रेनले जोडेँ है त, जोडेँ। अब भन त, वाटर यो ए भयो, यो बी भयो, ल भन त, ए टु बी जान्छ कि बी टु ए जान्छ?
A to B.
A to be जान्छ। किन? किनभने यो प्योर वाटर छ, प्योर वाटर भनेको सोल्युट यसमा एकदम यसको कम्पेरिजनमा त सोल्युट थोरै भयो नि त। यसमा सोल्युट एड गऱ्यो भने र यसको वाटर पोटेन्सियल नेगेटिभ भयो भनेपछि यसको सोल्युट बढी छ यसमा। वाटरको मुभमेन्ट जहिले पनि low solute to high solute हुन्छ or high water to low water हुन्छ। भनेपछि तिमीले एउटा पोइन्ट के लेख्न सक्छौ त? Water flows from high water potential to low water potential। यो पनि लेख्न सक्छौ कि सक्दैनौ भन त है त। भन त, एउटा बिकरमा मैले योमा मैले एक चम्चा पानी चिनी एड गरेको थिएँ अनि वाटर पोटेन्सियल -2 भयो अरे।
हजुर।
यसमा मैले 5 चम्चा चिनी एड गरेँ, ल अब वाटर पोटेन्सियल -6तिर पुग्छ होला, किनभने when solute is added to pure water, water potential decrease, झन् डिक्रिज भयो। भन त, अब मैले यो बी भयो, सी भयो, यो बी र सीलाई मैले सेमी पर्मेबल मेम्ब्रेनले जोडेँ, अब वाटर बी टु सी जान्छ कि सी टु बी जान्छ भन त?
बी टु मतलब सी टु बी जान्छ।
हेर न, वाटरको मुभमेन्ट जहिले पनि धेरै low solute to high solute, फेरि त्यहाँ अस्मोसिसमै फरक है त, अस्मोसिसमै फरक। वाटरको मुभमेन्ट जहिले पनि हेर त, लोवर कन्सन्ट्रेसन अफ सोल्युट, हेर, Lower concentration of solute to higher concentration of सोल्युटतिर हुन्छ or higher concentration of water to lower concentration of water हुन्छ। यो कुरा किन बिर्सिरा, जहाँ पनि त हामीलाई यही काम लाग्छ नि। भनेपछि हेर त यो दुईटामा यसमा एक चम्चा चिनी छ, यसमा 5 चम्चा चिनी छ। भनेपछि सोल्युट कहाँ धेरै छ त?
सीमा।
सीमा धेरै सोल्युट छ। धेरै सोल्युट भनेको पानी थोरै छ र बीमा एक चम्चा सोल्युट मात्र छ भने चाहिँ थोरै सोल्युट छ। थोरै सोल्युट भनेको पानी धेरै छ। भनेपछि वाटरको मुभमेन्ट जहिले पनि धेरै पानीदेखि थोरै पानीतिर जान्छ or lower solute to higher सोल्युटतिर जान्छ। भनेपछि बीदेखि सी जाने भयो। ए होइन र?
हजुर।
भनेपछि हेर त वाटर यसरी सम्झिँदा पनि भयो, या water flows from high water potential to low water potential भन त -2 धेरै हो कि -6 धेरै हो?
-2।
-2 धेरै हो है त। भन त -2 धेरै हो कि -10 धेरै हो? -2 है त। यस्तो कुराहरू थाहा हुनु पर्यो। 2 धेरै हो कि 10 धेरै हो?
10।
है त। यस्तो कुराहरू हामी क्लास 4 3 4 तिर पढ्थ्यो होला, यिनीहरू सब रिभिजन गर्नु पर्यो। भनेपछि वाटर पोटेन्सियल -2 धेरै भयो, यो -6 थोरै भयो। त्यही भएर त लेख्यो त water flows from high water potential to low water potential. ल भन त एउटा बिकर भयो, यो अर्को बिकर भयो, यसमा मैले 10 चम्चा चिनी एड गरेँ, पानी दुइटामा एक एक लिटर है, सेम पानी छ। यसमा मैले 100 चम्चा चिनी एड गरेँ है त। ल भन त यसको वाटर पोटेन्सियल अब धेरै धेरै कम हुन्छ भने चाहिँ -100 भयो, यसको वाटर पोटेन्सियल -10 भयो। भन त वाटर एदेखि यहाँदेखि यहाँ जान्छ कि यहाँदेखि यहाँ? कुन
चम्चा
10 चम्चा टु 100 चम्चातिर जान्छ। किन? किनभने यसको वाटर पोटेन्सियल थोरै छ, यसको वाटर पोटेन्सियल धेरै छ। सरी, यसको वाटर पोटेन्सियल धेरै छ, यसको थोरै छ। किन यसको धेरै भयो त? यसमा थोरै सोल्युट एड गरियो। यसको किन वाटर पोटेन्सियल थोरै भयो त? यसमा धेरै सोल्युट एड गरियो। र हामीले लेखाएको छौँ when solute is added water potential decreases। भनेपछि हामीले यहाँ एउटा पोइन्ट अझै लेख्न सक्छौँ, वाटर फ्लोज फ्रम, हेर त 5 नम्बरमा, high water potential to low water potential। हामीले यो पोइन्ट पनि लेख्न सक्छौँ। तर जति जे लेखे पनि हेर अब तिमीहरू बुझ्नु पर्यो, कुरा एउटै हो। पानीको मुभमेन्ट जहिले पनि high water to low water कन्सन्ट्रेसनतिर जान्छ र low solute to high solute कन्सन्ट्रेसनतिर जान्छ। कुरा यति हो। के छ कुरा बुझ्यौ त?
Recording stopped.
हजुर दाइ बुझ्यौँ।
बुझ्यो दाइ।
ल त्यसो अब हाम्रो सरले कन्टिन्यू गर्नुहुन्छ। मिलान सर?
हजुर सर, हजुर।
सर हजुर सर, अब कन्टिन्यू गर्नुहोस् है त।
हुन्छ हुन्छ हवस्।
ल अब हामी अब भोलि स्याटरडे हो है त, अब हामी सन्डे भेटौँला। सन्डे प्लाज्मोलाइसिस पढ्छौँ है त। सन्डे हाम्रो क्लास हुन्छ।